हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै यस मंगलमार्ग अन्तर्राष्ट्रिय बौद्ध ध्यान केन्द्रमा धर्मोपदेश दिनको लागि उहाँ श्रद्धेय विमुत्तो भन्ते विश्व शान्ति विहारबाट आज पाल्नु भएको छ। त्यसैले उहाँलाई बिहारबाट र सबै उपासक उपासिकाहरूबाट स्वागत गर्दै सबैजनाले साधुकार भनिदिनु होला। साथै आजको धर्मोपदेश गरिदिनु हुनको लागि उहाँलाई प्रार्थना गर्दै फेरि एकपल्ट साधुकार भनिदिनु। साधुकार।
चक्रवालेषु अत्र गच्छन्तु देवता सद्धम्मं मुनिराजस्स सुणन्तु सग्गमोक्खदं। धम्मस्सवनकालो अयं भदन्ता, धम्मस्सवनकालो अयं भदन्ता, धम्मस्सवनकालो अयं भदन्ता। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई मेरो सादर वन्दना, त्यसैगरी सोम भन्तेलाई पनि मेरो सादर वन्दना। साथै यस बिहारमा धर्मदेशना धर्मश्रवणका लागि उपस्थित हुनुभएका सम्पूर्ण उपासक उपासिकाहरूलाई बुद्ध धर्म सङ्घ त्रिरत्नको अनुभावद्वारा मङ्गलमय मैत्री कामना। आज चाहिँ उपदेश दिने पालो मेरो भएकोले अब जातक कथाहरूबाट उपदेश भन्नु भन्ने कुरा आयो, त्यही भएर चाहिँ मैले जातकको नाममा चाहिँ अकित्ति जातक भन्ने चाहिँ अकित्ति ऋषिको बारेमा चाहिँ तपाईहरुलाई आज उपदेश दिन गइरहेको छु। अब यस अकित्ति जातकको सुरुवात चाहिँ कसरी भयो त भन्ने कुरा चाहिँ भगवान बुद्ध जेतवन विहारमा विहार गरिराख्नु भएको बेला, बसिराख्नु भएको बेला त्यस समयमा चाहिँ एउटा श्रेष्ठी महाजन चाहिँ अत्यन्तै दानी हैन, उसले चाहिँ भगवान बुद्ध सहित भिक्षु सङ्घलाई चाहिँ निमन्त्रणा गरेर चाहिँ 7 दिनसम्म चाहिँ उसले के गरे त भन्दाखेरि महादान गरेको थियो। उसलाई दान जति गरे पनि नपुग्ने, उसको स्वभाव चाहिँ जति गरे पनि मन नभरिने। अनि उसले 7 दिनसम्म भगवानलाई चाहिँ भगवान बुद्ध सहित भिक्षु सङ्घलाई चाहिँ बोलाएर उसले दान दियो। यसरी दान दिइसकेपछि अन्तिम दिनमा चाहिँ अनुमोदन गर्दाखेरि भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि महाजनलाई चाहिँ यसरी दान दिनु अत्यन्तै के हो त राम्रो कुरा हो, त्याग गर्नु भन्ने कुरा जो कोहीले गर्न सक्छ त भन्दाखेरि जो कोहीले पनि गर्न सक्दैन। आफूमा भएको वस्तुहरूमा त्याग गर्नु भन्ने कुरा अत्यन्तै गाह्रो कुरा हो। र यसरी त्याग गर्दाखेरि पनि मन नभरिनु भनेको चाहिँ यो पहिले पहिलेको पण्डित सज्जनहरूको के हो त यो वंशानुकूल हो अरे। पहिले पहिलेको व्यक्तिहरूले चाहिँ यो कुरा चाहिँ एकदम सज्जन व्यक्तिहरूले चाहिँ पण्डित व्यक्ति विद्वानहरूले चाहिँ यो कुरालाई चाहिँ पालन गर्दै आइरहेको हो भनेर यसरी कुरा निकाल्दाखेरि चाहिँ त्यो महाजनले चाहिँ प्रार्थना गर्यो, कसरी त भन्थे, कसरी चाहिँ यस्तो त्याग गरे त, सुनाउनुहोस्, आज्ञा हुनुहोस् भनेर चाहिँ प्रार्थना गरेपछि चाहिँ यो अकित्ति जातकको चाहिँ उत्पत्ति भएको थियो। मतलब भगवान बुद्धले त्यस बेला चाहिँ यो जातकलाई चाहिँ देशना गर्नुभएको थियो। अब कहानी के थियो त भन्दाखेरि जातकमा के लेखेको छ त भन्दाखेरि पहिले पहिले राजा थाहा भएन भने चाहिँ ब्रह्मदत्त राजा भनेर भनिन्थ्यो हैन, देश थाहा भएन भने चाहिँ वाराणसी भन्ने राज्य भनेर चाहिँ बुझ्नु पर्थ्यो अरे कि। यसरी चाहिँ अब वाराणसी राज्यमा चाहिँ ब्रह्मदत्त भन्ने राजाले राज्य गरिरहेको समयमा त्यस समयमा चाहिँ एउटा ब्राह्मण कुल थियो, महाशाला भन्ने ब्राह्मण कुलमा चाहिँ कसको जन्म भयो त भन्दाखेरि हाम्रो बोधिसत्वको जन्म हुन पुग्यो। र त्यस ब्राह्मण चाहिँ त्यो बोधिसत्वको पिता ब्राह्मण चाहिँ 80 करोड धन सम्पत्ति भएको महाजन थियो, श्रेष्ठी त्यतिखेरको हैन, अत्यन्तै धेरै धन सम्पत्ति थियो उसमा। र त्यस कुलमा जन्म लिनुभयो र उहाँको नाम चाहिँ के भयो त भन्दाखेरि बोधिसत्वको नाम त्यतिखेर चाहिँ अकित्ति भनेर नामाकरण गरियो। र जब अकित्ति भन्ने बालक जब भर्खर भर्खर हिँड्न सक्ने अवस्था आएको थियो त्यतिखेर चाहिँ फेरि के भयो त भन्दाखेरि उसको ब्राह्मण कुलमा फेरि उसको बहिनीको पनि जन्म भयो। बहिनीको नाम चाहिँ के थियो त भन्दाखेरि यशोवती भनेर थियो।
छोराको नाम के थियो त? अकिति नाम थियो है उसको, याद गर्नु होला। अनि छोरीको नाम के थियो त? यशवती भनेर थियो। जब अकिति ब्राह्मण, अकिति भन्ने बोधिसत्व चाहिँ 16 वर्षको उमेर पुग्नुभयो। 16 वर्षको उमेर पुगिसकेपछि अब त्यतिखेरको समयमा के थियो त भन्दाखेरि 16 वर्ष पुगेपछि पढ्नु तक्षशिलामा जानु पर्थ्यो हैन, पढ्नुपर्ने हुन्थ्यो। र 16 वर्षको उमेरमा अब उहाँ पनि के भयो त, त्यहाँ अब पढ्न जानुभयो। पढेर अब त्यहाँका अब विद्याहरू उहाँले सिकेर फर्कनुभयो। फर्किँदाखेरि अब फर्किसकेर अब घरमा आएर आफ्नो आमा बुवाको व्यवसायहरू सम्हाल्नुभयो। यसरी सम्हाल्ने क्रममा चाहिँ आमा बुवाको चाहिँ के भयो त भन्दाखेरि निधन हुन पुग्यो। यसरी निधन हुन पुग्दाखेरि चाहिँ अब महाजन हो उहाँहरू त हैन, धनी व्यक्ति, धन सम्पत्तिहरू हुन्छ। अब आमा बुवा बित्नु भइसकेपछि त छोराको नाममा आउँछ हैन। अब छोराको नाममा आउँदाखेरि त्यो बेला चाहिँ कस्तो कस्तो खालको सिस्टम हुन्थ्यो त भन्दाखेरि धन सम्पत्तिहरू चाहिँ लेखेर राख्ने व्यक्तिहरू पनि हुन्थ्यो क्या। यति यति धन सम्पत्ति यहाँ छ भनेर अब धन सम्पत्तिलाई के भन्छ त्यसलाई भण्डार गरेर राख्ने व्यक्तिहरू, सुरक्षा गरेर राख्ने व्यक्तिहरू पनि हुन्थ्यो। उनीहरूले चाहिँ आएर चाहिँ अब अकिति ब्राह्मणको आमा बुवा बित्नु भइसक्यो, अब अकितिलाई चाहिँ के गर्नुपर्छ त, सुम्पिनुपर्छ यो धन सम्पत्ति भनेर चाहिँ अब पुरै अब लिस्टसहित यहाँ लेखेको होइन, कागजातसहित अब अकिति ब्राह्मण समक्ष आएर चाहिँ अब त्यो व्यक्तिहरूले चाहिँ के भन्नु थाले त भन्दाखेरि यो चाहिँ बाउपट्टिको धन सम्पत्ति यति छ, आमापट्टिको धन सम्पत्ति चाहिँ यति हो, अनि यो चाहिँ तिम्रो हजुरबापट्टिको जिजुबापट्टिको यति यति सम्पत्तिहरू छ भनेर चाहिँ के भने त भन्दाखेरि अकृति ब्राह्मणलाई चाहिँ यति यति धन सम्पत्ति छ है तिम्रो लागि भनेर चाहिँ यसरी चाहिँ भन्न थाले। अब साधारणतया यति सम्पत्ति प्राप्त गर्दाखेरि त खुसी हुन्छ नि हामी होइन, ओहो मैले पाएँ, मेरो अंश मैले पाएँ भनेर खुसी हुन्छ। तर अकृति ब्राह्मणको मनमा के उत्पन्न भयो त भन्दाखेरि संवेग उत्पन्न भयो अरे। ब्राह्मणले के सोचे त, अकृति ब्राह्मणले के सोचे त भन्दाखेरि मेरो बाउपट्टिको यति, मेरो आमापट्टिको यति, मेरो हजुरबा जिजु हजुरबापट्टिको यति सम्पत्ति सुन्दाखेरि चाहिँ उसको मनले चाहिँ उसले चाहिँ के सोचे त भन्दा धन सम्पत्ति त यति धेरै जम्मा त गरेको, जम्मा त भएको छ, तर जम्मा गर्ने व्यक्ति कहाँ छ खै होइन, जम्मा गर्ने व्यक्तिहरू चाहिँ खै त, सबै मरेर गएनन् त, सबैजना बितेर गए, सम्पत्ति त थुप्रिरहेको छ तर सम्पत्ति थुपार्ने व्यक्ति खै त। अनि सम्पत्ति थुपारेको व्यक्तिले यतिका सम्पत्ति थुपारेर भोग चाहिँ कति गरे त, थोरै मात्रै गरे नि त होइन। ती सबै सम्पत्ति भोग गर्न पाए त उनीहरूले? पाए कि पाएन? पाएन होइन, नपाएर त सम्पत्ति थुप्रेको त हो। यतिका सम्पत्ति जम्मा त भयो तर भोग कसैले गरेनन्, लिएर कसैले गएनन्। मेरो जिजु हजुरबादेखि मेरो पुस्तौँदेखि सम्पत्ति जम्मा गर्दै आए तर कसैले पनि यसको भोग गरेनन्। भोग त गरे तर कम्ती मात्रामा, थोरै मात्रामा गरे। सबै चाहिँ के गरेर बसे त उनीहरूले जम्मा मात्रै गरेर बसे, थुपार्न मात्रै लागे। यसलाई साथमा लिएर जान सके त उनीहरूले? साथमा लिएर जान सकेनन्। यो कुरालाई चाहिँ मनन गर्नुभयो उहाँले। अनि सबैले चाहिँ के गरे त, सम्पत्ति मात्रै जम्मा गरे, लिएर कसैले गएनन्। तर म यसो हुन दिन्न, म यो सबै सम्पत्ति के गर्छु, साथमा लिएर जान्छु। भएभरको जति पनि छ यो सबै मेरो आफ्नो बनाएर लान्छु, म बाँकी राख्दिनँ भन्ने मनमा चाहिँ उहाँको उत्पन्न भयो। अब अनि यसरी उत्पन्न भइसकेपछि उहाँले के गर्नुभयो त भन्दाखेरि म यो सम्पत्ति त्याग गरेर चाहिँ दान दिए, त्याग गरेर चाहिँ प्रव्रजित हुन्छु, ऋषि हुन्छु भनेर विचार गर्नुभयो। अब उहाँ त एक्लै हुनुहुन्न, उहाँको को हुनुहुन्छ, बहिनी छ नि त, बहिनी छ। अब यो सम्पत्ति उहाँले नलिएपछि कसलाई, कसको नाममा हुन्छ त, बहिनीको नाममा हुन्छ नि। अनि उहाँ चाहिँ अब बहिनीलाई गएर चाहिँ भन्नुभयो, बहिनी तिमी चाहिँ यो धन सम्पत्ति चाहिँ लिऊ होइन, तिमी राख यो धन सम्पत्ति, मलाई चाहिँदैन, म तिमीलाई दिन्छु भन्दाखेरि बहिनीले पनि के प्रश्न गरे त भन्दाखेरि, दाजु त्यसो भए तपाईँ चाहिँ के गर्नुहुन्छ त भनेर यसरी प्रश्न गर्दाखेरि चाहिँ ब्राह्मणले चाहिँ, अकिति ब्राह्मणले के भन्नुभयो त भन्दाखेरि, म चाहिँ प्रव्रजित हुन्छु, ऋषि हुन्छु, म ध्यान बस्छु, मलाई यो धन सम्पत्तिको इच्छा छैन, मलाई यसमा लोभ छैन भनेर यसरी भन्दाखेरि बहिनीले पनि के भनी त भन्दाखेरि, त्यसो हो भने तपाईँले थुकेको थुक म पनि लिन्न, तपाईँले थुक्नुभएको धन सम्पत्ति के हो त म पनि स्वीकार गर्दिनँ, म पनि तपाईँसँगै के गर्छु, प्रव्रजित हुन्छु भनेर चाहिँ बहिनीले पनि दाजुसँग सहमति जनाई। यसरी जनाइसकेपछि दुवैजनाको एउटै मनस्थिति भयो, दुवैलाई धनको इच्छा भएन। नभएपछि अब यो धन चाहिँ के गर्ने भन्दाखेरि दान गरिदिने भन्ने कुरा चाहिँ उहाँहरू बिच छलफल भयो। र छलफल भइसकेपछि राजालाई चाहिँ अनुमति मागेर, होइन, उहाँहरू त महाजनहरू हो, मलाई चाहिँ यस्तो छ धन सम्पत्ति चाहिँदैन, अब हामी ऋषि बन्न जान लागेको, प्रव्रजित हुन जान लागेको, यो धन सम्पत्ति चाहिँ दान गर्छौँ भनेर चाहिँ खबर जताएर चाहिँ राजासँग अनुमति मागेर चाहिँ उहाँहरूले चाहिँ के गर्नुभयो त भन्दाखेरि झ्याली पिट्नु भयो क्या, अब गाउँभरि, टोलभरि, सहरभरि जसलाई चाहिँ लिन इच्छा छ मेरो घरमा आएर लियो भने सम्पत्ति, मेरो धन सम्पत्ति भनेर चाहिँ यसरी झ्याली पिटेर चाहिँ दान गर्नुभयो। कति दिनसम्म दान गर्नुभयो त भन्दाखेरि 7 दिनसम्म दान गर्दाखेरि पनि खुल्लै छोडिदिनु भयो उहाँहरूले, होइन, जसलाई जे जे चाहिन्छ जति चाहिन्छ त्यति लिएर जानुहोस् भनेर चाहिँ दान गर्दाखेरि पनि त्यो सम्पत्ति सकिएन अरे। अनि दान गर्दै अब त्यो 7 दिन भइसक्यो दान गर्नुभएको, अब सम्पत्ति सकिएको नष्ट भएको होइन। अनि फेरि उहाँले विचार गर्नुभयो, मैले किन बेकारमा यो समय खेर गर्नु, प्रव्रजित हुन मलाई ढिलो भइसक्यो, बरु के गर्छु त म ढोका सोका झ्याल ढोका सब खुला राखेर छोडेर गइदिन्छु, जसलाई जति लिनु मन छ लिएर जाओस्, होइन, आफूलाई इच्छा अनुसार उनीहरूले लिएर जानेछन्, मैले यसरी दिँदै बसेँ भने सकिँदैन यो सम्पत्ति भनेर चाहिँ बहिनीसँग चाहिँ के गर्नुभयो त, झ्याल ढोका सबै खोलेर ल जसलाई जे चाहिन्छ जति चाहिन्छ लिएर जाऊ, मैले सबै त्याग गरिदिएँ। 80 करोड धन सम्पत्ति के गर्नुभयो त, त्याग गर्नुभयो। त्याग गरेर चाहिँ अब उहाँहरू चाहिँ के भयो त, त्यो ठाउँ छोडेर चाहिँ प्रव्रजित हुन जानुभयो जङ्गलतिर। अनि एक एक योजनको दूरी बनाएर चाहिँ उहाँहरू चाहिँ जङ्गलतिर चाहिँ के गर्नुभयो त, अब ऋषि बनाएर लाएर चाहिँ त्यहाँनिर चाहिँ प्रव्रजित हुनुभयो। बहिनी दाजु एक एक योजनको दूरी बनाएर चाहिँ बस्नुभयो। र त्यसरी बस्नु भइसकेपछि पनि उहाँहरूको यश कीर्ति चाहिँ एकदमै फैलिएको थियो कि यसरी दान त्यागेर गएको व्यक्ति ऋषि हुनुभयो यसरी, होइन, त्यागेर आफ्नो धन सम्पत्ति त्यागेर यसरी त्याग गरेर जानुभयो भन्ने यो खबर चाहिँ एकदम अब टोलभरि, होइन, राजधानीभित्र फैलियो। फैलिँदाखेरि पनि अब के भयो त, उहाँको कुरालाई उहाँलाई देखेर उहाँलाई चाहिँ के भयो त, पछ्याएर चाहिँ प्रव्रजित हुनेहरू पनि धेरै भयो अरे के, म पनि बन्छु, हामी पनि बन्छौँ उहाँसँगै, यस्तो व्यक्तिहरूसँग सँगै बन्नुपर्छ भन्ने मनसाय राखेर चाहिँ त्यहाँका व्यक्तिहरू पनि सहरका बासिन्दाहरू पनि त्यहाँ उहाँसँगै गएर चाहिँ के भन्ने त प्रव्रजित भयो। अब उहाँले हरेक त्याग गरेर प्रव्रजित हुनुभएको, फेरि के भयो त, उहाँसँग फेरि परिवार सामेल हुन पुगे, होइन, धेरै भएन त जनसङ्ख्या, उहाँसँगै ऋषि बन्नेहरू भए। अब यसरी ऋषि भइसकेपछि पनि फेरि के भयो त, लाभ सत्कार प्राप्त गर्न थाल्नुभयो क्या उहाँले। जुन कुरालाई इच्छा नगरिकन उहाँलाई लाभ नचाहिएको, होइन, उहाँलाई धन सम्पत्तिको लोभ नभएर उहाँले सबै त्यागेर प्रव्रजित हुनुभएको। अब प्रव्रजित जीवनमा पनि के भयो त, उहाँलाई पछ्याउँदै आउने अरू ऋषिहरू पनि, मतलब अरू व्यक्तिहरू पनि प्रव्रजित हुँदै ऋषि भएर चाहिँ उहाँको परिवारमा सामेल भएर चाहिँ के भयो त, लाभ सत्कार पनि पुनः प्राप्त गर्न थाले। अनि त्यसरी प्राप्त गर्न थाल्दाखेरि उहाँलाई एकान्तमा उहाँले बस्न पाउनु भएन, होइन, शान्त तरिकाले बस्न पाउनु भएन। अब त्यत्तिका धेरै व्यक्तिहरू प्रव्रजित ऋषिहरू छन् उहाँलाई पछ्याउँदै आएका। अनि उहाँले मनमा नै सोच्नुभयो, यसरी त मैले यो ठाउँ त मैले खोजेको त होइन, म त एकान्त खोजेको हो, होइन, म त एक्लो एकान्त तरिकाले जीवन जिउन खोजेको, तपस्या गर्न खोजेको। अहिले के भइरहेको छ त, फेरि एउटा माहौल बनेको छ र ठुलो परिवार भएको छ, यसरी त हुँदैन, म चाहिँ के गर्नुपर्छ त, यहाँबाट टाढा बस्नुपर्छ, जानुपर्छ भनेर चाहिँ कसैलाई खबर नदिकन, खबर दिनु भएन अरे उहाँले। खबर नदिकन उहाँ कहाँ जानुभयो त भन्दाखेरि डमिल भन्ने राज्यको यो अब नदी किनारमा कवीर भन्ने यो नदी किनार छेउमा चाहिँ एउटा बगैँचा थियो अरे, त्यहाँ पुग्नुभयो उहाँ। त्यहाँ पुगेर चाहिँ उहाँ चाहिँ के गर्नुभयो त, एक्लै बस्नुभयो। अनि एक्लै बसेर अब त्यहाँ तपस्या गरेर चाहिँ उहाँले ध्यान अभिज्ञाहरू प्राप्त गर्नुभयो होइन। जुन प्राप्त गर्नु हेतु उहाँले इच्छा गर्नुभएको थियो त्यो इच्छा अनुसार उहाँले चाहिँ ध्यान अभिज्ञाहरू पनि प्राप्त गर्नुभयो। र यो खबर फेरि के भयो त, त्यो ठाउँमा पनि फैलियो। उहाँलाई त्यहाँ पनि के भन्नु थाल्यो, सत्कार हुन थाल्यो कि अब मान सत्कार हुन थाल्यो। त्यसरी हुँदाखेरि उहाँलाई पनि त्यहाँ के भयो त, मन इच्छा भएन। उहाँले त्यो खोज्नु भएको होइन, उहाँलाई त एकान्त, उहाँलाई त लोभ तृष्णा होइन त्यो नहोस् भन्ने ठाउँ उहाँले त्यो रुचाउनु भएको थियो। तर त्यहाँ के भयो त, फेरि लाभ सत्कारहरू प्राप्त हुन थाल्यो। त्यसरी हुन थालिसकेपछि पनि उहाँलाई चाहिँ इच्छा भएन, अब ओहो मैले खोजेको यो पनि होइन, मलाई त त्याग गर्नु छ, मलाई त तृष्णाविहीन हुनु छ, लोभ रहित हुनु छ, मलाई यहाँ बसेर त झन्झनै मैले के गर्नु थालेँ त, लाभ सत्कार प्राप्त गर्नु थालेँ, यहाँ पनि म बसेर हुँदैन, यहाँबाट पनि म हट्नुपर्छ भनेर चाहिँ अब उहाँसँग त ध्यान समापत छ होइन, उहाँसँग त शक्ति छ, ऋद्धि छ। उहाँ चाहिँ के भयो त, त्यो ठाउँबाट पनि उडेर जानुभयो अरे क्या, अब आकाशमार्गबाट जानुभयो। कहाँ जानुभयो त भन्दाखेरि आकाशमार्गबाट चाहिँ त्यतिखेर चाहिँ नागद्वीप भन्ने थियो अरे कि, नागद्वीप भन्ने एउटा द्वीप थियो होइन, अब आइसल्यान्ड भन्छ, द्वीप थियो। नागद्वीपमा चाहिँ नाग भनेको अर्थ चाहिँ के भन्दा नागहरू बसोबास गर्ने एउटा ठाउँ। द्वीप भनेको चाहिँ अब कस्तो त, समुद्रहरूको बिचमा रहने एउटा हुन्छ नि टापु, एउटा छोटो भूमि। नागद्वीप भन्ने एउटा त्यो द्वीपको छेउमा चाहिँ एउटा करद्वीप भन्ने थियो, अर्को द्वीप थियो अरे के, जुन चाहिँ त्यतिखेरको समयमा चाहिँ त्यसलाई के भन्थ्यो त भन्दाखेरि अहिद्वीप भन्थ्यो अरे के, अहिद्वीप। अहि भनेको चाहिँ के हो त, सर्प। सायद त्यहाँ सर्पहरू धेरै भएकोले, धेरै रहने भएकोले अहिद्वीप भनेर नाम गरेको थियो होला। हो, त्यो नागद्वीप, नागहरू बस्ने द्वीपको नजिक त्यो सर्पहरूको द्वीप, सर्पहरू रहने द्वीपमा चाहिँ उहाँ गएर बस्न थाल्नु पऱ्यो त्यहाँनिर। अब द्वीप भनेको चाहिँ के हो त, समुद्रहरूको बिचमा भएको एउटा भूमि, सानो भूमि हुन्छ नि तट जस्तो। हो, त्यहाँ जानुभयो आकाशमार्गबाट, त्यहाँ ओर्लनु भयो। अनि त्यहाँ गएर चाहिँ उहाँ के गर्नुभयो त, एक्लै बस्नुभयो। अब त्यहाँ त कसैलाई थाहा हुन्न नि त अब होइन, उहाँ आकाशमार्गबाट जानुभयो एक्लै, अब त्यो ठाउँमा बस्नुभयो। अब कसलाई त याद हुन्छ त उहाँ त्यहाँ जानुभएको छ भनेर। अब त्यो कुरा चाहिँ अब बहिनीहरूले चाहिँ के थाहा पाए त, दाइ त छैन, हुनुहुन्न भनेपछि दाईको खोजीमा लाग्न थाल्यो कि अब कहाँ जानुभयो त उहाँहरू पनि भनेर, दाइ कहाँ जानुभयो त भन्ने कुराले चाहिँ अब उनीहरू पनि अब दाइलाई खोज्दै ऋषि अब अकिति ऋषिलाई खोज्दै जानुभयो। अब ऋषि त कहाँ हुनुहुन्छ त भन्दाखेरि अहिद्वीपमा हुनुहुन्छ, अहिद्वीपमा चाहिँ हुनुहुन्छ। अब त्यसरी त्यहाँ बस्दाखेरि पनि उहाँले के विचार गर्नुभयो त भन्दाखेरि भिक्षाटन गयो भने पनि के हुन्छ त, गाउँतिर गयो भने पनि लाभ प्राप्त हुनसक्छ होइन, बरु म चाहिँ कहीँ जान्न। त्यहाँ चाहिँ एउटा रुख थियो अरे क्या, त्यो कर भन्ने रुख थियो। अब त्यसलाई नेपालीमा कसरी अनुवाद गर्छ त्यो मैले पनि अब भेटाइनँ किताबमा पनि है। त्यसले चाहिँ कर भन्ने एउटा रुख थियो, एउटा ठुलो रुख थियो अरे कि त्यहाँनिर कर भन्ने रुख। त्यो कर रुखमा चाहिँ उहाँ आसन बिछाएर चाहिँ त्यहाँ ध्यान बस्नुहुन्थ्यो। अब त्यो करद्वीपमा त अब पहिले त्यसलाई करद्वीप पनि भनिन्थ्यो होइन। त्यो करद्वीपमा चाहिँ उहाँले एउटा कुटी बनाएर, सानो कुटी बनाएर चाहिँ उहाँ त्यहाँनिर बस्नुभएको थियो। अब त्यहाँ करद्वीपमा चाहिँ त्यो कर भन्ने रुखको तल बस्नुहुँदाखेरि चाहिँ उहाँले विचार गर्नुभयो, अब मलाई लोभ नहोस् भनेर चाहिँ उहाँले चाहिँ लोभ इच्छाहरू चाहिँ उत्पन्न नहोस् भनेर चाहिँ कतै नगइकन चाहिँ उहाँ त्यहीँ बस्नुभयो अरे के। त्यही रुखको तल बसेर चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि त्यो रुखबाट फल फल्ने समयमा चाहिँ त्यो रुखको फल खानुभयो अरे, खानुहुन्थ्यो अरे। अनि फल नफल्ने समयमा चाहिँ के खानुहुन्थ्यो त भन्दाखेरि पात हुन्छ नि, पातका पनि मुनाहरू क्या, सानो सानो कलिलो पातहरू खानुहुन्थ्यो अरे। अब कलिलो पात थिएन भने चाहिँ त्यहीँ भएको त्यो साह्रो जुन कडा पात हुन्छ त्यो कडा पातलाई चाहिँ उमालेर चाहिँ नरम बनाएर चाहिँ खानुहुन्थ्यो अरे। त्यसरी चाहिँ उहाँले चाहिँ दुष्कर चर्या गर्नुभयो त्यतिखेर होइन, लोभलाई मार्नु भएर होइन, आफ्नो इच्छालाई बसमा राख्नु भएर। चाहे त उहाँ पनि त अब भिक्षा गएर त खान सक्नुहुन्थ्यो होला, तर उहाँले त्यो इच्छा गर्नु भएन, होइन मलाई यो इच्छा छैन, म हरेक कुरा त्याग गर्न खोजिरहेको छु, यसरी गयो भने फेरि ममा के हुन्छ त, लोभ चित्त उत्पन्न हुन्छ। त्यही भएर चाहिँ म यही रुखको तल बसेर यही रुखमा जे फल्छ त्यो खान्छु, यदि फल फलेन भने फल यसको पात खान्छु, नरम पात खान्छु। त्यति नरम पात छैन भने के हुन्छ त, कडा पातलाई उमालेर चाहिँ के गर्छु त, त्यो कडा पातलाई नरम बनाएर म खान्छु। न नुन छ होइन, तेल नुन बिना उहाँ यसरी बस्नु भइरहेछ नि त होइन, नुन तेल बिना यति खल्लो कस्तो होला त त्यो पात खाने भन्ने कुरा होइन। फल हुँदाखेरि त ठिकै थियो, अब फल नहुने समयमा पात खानु भनेको त सकिन्छ त त्यो? उहाँ कति समयदेखि गर्दै आउनुभएको थियो होला त। अब यस्तो कुराहरू गर्नु भनेको एकदम दुष्कर छ नि त। उहाँले चाहिँ त्यसरी चाहिँ त्यो दुष्कर चर्यालाई चाहिँ अपनाउनु भयो। र यसरी अब दैनिक दिन उहाँ दैनिक प्रतिदिन उहाँले यसरी अपनाउँदाखेरि चाहिँ के भयो त भन्दाखेरि इन्द्रको आसन तात्तियो अरे के, इन्द्र बसिरहेको त्यो पण्डु कम्बल तात्तिन पुग्यो अरे, हल्लिन पुग्यो अरे। अब इन्द्रलाई चाहिँ भय भयो कि होइन मेरो आसन किन तातिरहेको छ त, के कारणले के हेतुले गर्दाखेरि चाहिँ मेरो यो आसन तातिरहेको छ, कतै कसैले मेरो ठाउँ खोस्न लागेको पो हो कि? इन्द्रको इच्छा त, इन्द्रको मन त हो होइन, डर त भइहाल्छ उसलाई पनि होइन, उसको आसन खोसिन्छ कि उसको ठाउँ खोसिन्छ कि भन्ने उसमा पनि डर भयो। र उसले विचार गरेर हेर्दाखेरि के देख्यो त उसले भन्दाखेरि तपस्या गरिरहेको कसलाई देख्यो त, अकिति ऋषिलाई देख्न पुग्यो। अकिति ऋषिलाई देख्दाखेरि यो ऋषिले चाहिँ के को कारणले चाहिँ, के इच्छाले गर्दाखेरि चाहिँ, के चाहनाले गर्दाखेरि चाहिँ यति साह्रो कष्ट तपस्या गरिरहेको छ, के प्राप्त गर्नको लागि चाहिँ उसले यहाँसम्मको तप गरिरहेको छ, मेरो आसन चोर्नको लागि त होइन कतै भनेर चाहिँ त्यो अब उसमा चाहिँ त्यो इच्छा आयो कि अब जाँच गर्ने इच्छा, किन, के कारणले त, के हेतुले चाहिँ उसले यो किसिमको तप गरिरहेको छ, तपस्या गरिरहेको छ, यो किसिमको आचरण अपनाइरहेको छ, जान्नु पर्यो, बुझ्नु पर्यो भनेर चाहिँ इन्द्रले पनि के भयो त, उसको मनमा पनि खुल्दुली भयो, कतै मेरो आसन छिन्नलाई त होइन, आउँछ नि त उसको मनमा पनि त होइन। अब देवलोक, अब देवताको राजा भएको व्यक्ति, अब उसको आसन छिन्यो भने त उसलाई राम्रो लाग्छ त? लाग्दैन नि होइन। एउटा पदबाट च्युत हुन मनपर्छ त कसैलाई? मन पर्दैन होइन। त्यही किसिमको डर पनि उसमा उत्पन्न भयो र ऋषिलाई देख्ने बित्तिकै अब उसको मनमा पनि यो किसिमको तप चाहिँ किन गर्दैछ त, के पाउने हेतुले चाहिँ, के पाउने इच्छाले चाहिँ उसले यस किसिमको तप गरिरहेको हो भनेर चाहिँ जान्नु पर्यो, बुझ्नु पर्यो भनेर चाहिँ इन्द्र चाहिँ अब उसको इन्द्रलोकबाट तावतिंसबाट चाहिँ अब जहाँ चाहिँ अकिति ऋषि बस्नुहुन्थ्यो अहिद्वीपमा, त्यहाँ आउनु ओर्लनु भयो। अनि त्यस समयमा अब अकिति ऋषि पनि कतै नगइकन त्यही रुखको फल, त्यही रुखको पात खाँदै बस्नु भइरहेको थियो होइन। अब त्यो दिन चाहिँ अब के भयो त, उहाँले पनि अब खानाको निम्ति भनेर चाहिँ त्यो पात, कडा पातलाई चाहिँ उमालेर चाहिँ राख्नु भइसकेको थियो र उम्लिएको पात तातो भएकोले चाहिँ अब एकछिन सेलाएपछि खान्छु म भनेर चाहिँ एकछिन सेलाउनलाई चाहिँ त्यहाँ भाँडा राख्नु भएर चाहिँ उहाँ कहाँ गएर बस्नुभयो त भन्दाखेरि त्यो कुटीको ढोका छेउमा गएर चाहिँ कुरिराख्नु भएको थियो अरे के, त्यो पात सेलाउनलाई चाहिँ। त्यहाँ कुरेर बसिराख्नु हुँदाखेरि चाहिँ त्यो इन्द्रले चाहिँ के भयो त, इन्द्रले चाहिँ आफ्नो ब्राह्मणको भेष धारण गरेर होइन, मगन्ते ब्राह्मणको भेष धारण गरेर चाहिँ कसको समक्ष आउनुभयो त भन्दाखेरि अकिति ऋषिको समक्ष आइपुग्नु भयो अरे। अनि यसरी आइपुग्दाखेरि चाहिँ अकिति ऋषिले चाहिँ त्यो ब्राह्मणलाई देख्दाखेरि याचक हो नि त उहाँ त होइन, याचकको रूपमा आउनुभएको थियो, मगन्तेको भेष धारण गरेर आएको थियो त्यो इन्द्रदेव होइन। देख्दाखेरि चाहिँ एकदम प्रसन्न हुनुभयो कि ओहो, मैले नदेखेको कति दिन भइसक्यो याचकहरूलाई, आज मैले दान गर्नलाई व्यक्ति प्राप्त गरेँ भनेर चाहिँ मन चाहिँ एकदमै प्रसन्न हुनुभयो अरे कि उहाँ ऋषि चाहिँ। तर उहाँसँग के छ त खानेकुरामा? पात छ, त्यही पात त हो नि होइन, उमालेर राख्नुभएको पात। अनि आफूले जुन खान लाग्नुभएको थियो वस्तु, त्यो वस्तु चाहिँ कसलाई दान गर्नुभयो त? त्यो ब्राह्मणको भेष धारण गरेर आउने इन्द्रलाई चाहिँ दान गर्नुभयो। र इन्द्र सरासर त्यो दान लिए ग्रहण गरेर चाहिँ ऊ सरासर गयो, गएर एक ठाउँ पुगेर चाहिँ ऊ हरायो त्यहाँबाट होइन। अनि त्यस बेला चाहिँ अकिति ऋषिले चाहिँ फेरि पनि भोजन पकाउनु भएन अरे के, मतलब जति पकाउनु भएको थियो त्यो दान गर्नुभयो र त्यसपछि उहाँले पकाउनु भएन त्यो दिनलाई। त्यो दिन त उहाँले खानु पाउनु भएन नि त।
उहाँले चाहिँ त्यो दान गरेको चित्त, प्रसन्न चित्तलाई चाहिँ हैन, प्रीति सुखलाई चाहिँ आनन्द भएर चाहिँ उहाँले त्यो दिन कटाउनु भयो क्या। प्रीतिलाई चाहिँ प्रीति सुखमा चाहिँ उहाँ रमाएर चाहिँ त्यो दिन काट्नुभयो। अनि भोलिपल्टको दिनमा पनि अब खानको लागि भनेर फेरि त्यही कडा पातलाई उमाल्नु भयो। त्यो उम्लेको पातलाई अब सेलाउनको लागि भनेर राख्नुभयो। अब सेलाउने बेलामा फेरि के भयो त, त्यही ब्राह्मण फेरि आइपुग्यो। त्यसरी आइपुग्दाखेरि अलिकति पनि मनमा चाहिँ सङ्कोच उत्पन्न गर्नु भएन अरे के भगवान, उहाँ अकृति ब्राह्मणले, अकृति ऋषिले चाहिँ अत्यन्तै खुसी भएर चाहिँ ओहो आज पनि मैले दान गर्नु पाएँ, आज पनि मैले याचक पाएँ भनेर चाहिँ म त कति भाग्यमानी रहेछु, दान गर्नु पाएँ यस्तो ठाउँमा पनि, यहाँ त न कोही आउँछ होइन, न मान्छे भन्ने कुरा देखेको छु, मैले एउटा ब्राह्मण पाइरहेको छु दान गर्नलाई भनेर त्यो दिन पनि उहाँले के गर्नुभयो त, दान गर्नुभयो। दान गरिसकेपछि त्यो दिन पनि उहाँले केही खानु भएन, त्यसरी नै बस्नुभयो उहाँ। त्यही दान दिएको कुरामा प्रसन्न चित्त राखेर त्यसरी नै उहाँले त्यो दिन पनि व्यतीत गर्नुभयो। अनि तेस्रो दिनको दिन पनि त्यसरी नै त्यही पात उमाल्नुभयो। अब पात उम्लिसकेपछि सेलाउन राख्नुभयो, त्यसरी नै कुर्दै बस्नुभयो। र अब खाने समय हुँदाखेरि फेरि के आयो त, त्यही ब्राह्मण चाहिँ फेरि आइपुग्यो। लगातार 3 दिन है आइपुग्दाखेरि त्यो दिन पनि उहाँले अलिकति पनि सङ्कोच मान्नु भएन, किन आएछ यो ब्राह्मण, मैले नखाएको 2 दिन भइसक्यो, यो दिन गऱ्यो भने पनि 3 दिन हुन्छ, यसरी मनमा लिनु भएन अरे क्या उहाँले, अकृति ऋषिले। ओहो मैले त त्याग गर्नु पाउँदैछु, मैले दान गर्नु पाउँदैछु, म त कति भाग्यमानी भएँ होइन, ममा जे छ त्यो वस्तुलाई अझै पनि त्याग गर्न पाइरहेको छ, ममा लोभ भन्ने कुरा झन् कम हुँदैछ। उहाँ त प्रसन्न हुँदै के गर्नुभयो त उहाँले आफूले खान लागेको त्यस खानेकुरा के गर्नु उहाँलाई दान गर्नुभयो। त्यस कति दिनसम्म उहाँले दान गर्नुभयो त, 3 दिनसम्म।
3 दिन भयो।
3 दिनसम्म। अब 3 दिनसम्म नखाएपछि मान्छे के हुन्छ, दुर्बल हुन्छ कि हुँदैन, कमजोर हुन्छ। अब उहाँलाई पनि कमजोर हुन थाल्यो, अब खानु भएको छैन नि त उहाँले त 3 दिनदेखि होइन, अब खानु भएको छैन, यस्तो एकदमै अब वेदना उत्पन्न भएर आयो होइन उहाँमा। अब अनि यो देखेर चाहिँ अब इन्द्रले पनि त अब ब्राह्मणको भेष धारण गरेर इन्द्रले यो कुरा देख्यो, ओहो यो ऋषिले चाहिँ यत्रो यसरी त्यागिरहेछ, आफूले नखाई नखाई 3 दिनसम्म नखाई नखाई उसले यसरी त्याग गरिरहेको छ, के इच्छाले त सोध्नु पर्यो, बस्नु सकेन अरे कि इन्द्र पनि अब सोध्नै पर्यो उसलाई, ब्राह्मणलाई सोध्नै पर्यो, यसरी किन शान्तसँग बसिरहेको छ, किन त्यसरी खुसीसँग बसिरहेको छ भनेर चाहिँ आयो क्या। अब आफ्नो जुन त्यो मूल स्वरूप इन्द्रको रूप चाहिँ उहाँले देखाउनु भयो। अब आकाश मार्गमा प्रकट भएर चाहिँ इन्द्रले चाहिँ आफ्नो रूप देखाएर चाहिँ त्यो ऋषिलाई चाहिँ देखाउनु भएर चाहिँ सोध्नुभयो अरे क्या। अब सोध्नुभयो त कसरी त सोध्नुभयो त भन्दाखेरि भगवान् बुद्धले चाहिँ यसरी भन्नुभएको थियो गाथामा, अकितिङ दिस्वा सम्मन्तङ सक्को भूतपति व्यावी किङ पत्थयङ महाब्रह्मे एको सम्मस्य घम्मनी रे। के भयो त भन्दाखेरि जब जब त्यो अकृति भन्ने ऋषिलाई देख्नुभयो नि, जब त्यो इन्द्रदेवले, देवताहरूको राजा होइन, सप्तप्राणीहरूको राजा हुनुभएको इन्द्रले जब देखियो अकृति ऋषिलाई होइन यसरी शान्तसँग बसिरहेको, तपस्या गरेर बसिरहेको देख्दाखेरि उसले चाहिँ अनि के सोध्यो भन्दाखेरि किङ पत्थयङ रे के को चाहिँ इच्छा गरेर चाहिँ तिमीले चाहिँ यस्तो गर्मी हुने ठाउँमा होइन, सायद त्यो द्वीपमा कमै मात्रामा रुखहरू थिए होला होइन, चर्को घाम लाग्थ्यो होला, यसरी चाहिँ यस्तो गर्मी टन्टलापुर घाम भइरहेको छ होइन, न छाया छ न शीतल छहारी छ, यस्तो छहारीमा तिमी किन यसरी चाहिँ शान्तसँग चाहिँ तिमी बसिरहेको छौ, तपस्या गरेर बसिरहेको छौ भनेर चाहिँ यसरी कसले प्रश्न गरे त भन्दाखेरि कसले प्रश्न गरे?
इन्द्रले।
इन्द्रदेवले। कसलाई प्रश्न गरे त? अकृति ऋषिलाई होइन। अकृति ऋषिलाई यसरी प्रश्न गर्दाखेरि ऋषिले के जवाफ दिनुभयो त भन्दा दुःखो पुनर्भवो सक्क शरीरस्य च भेदनं सम्मोह मरणं दुःखं तस्मा सम्मामि वासवा। अर्थात् उहाँले चाहिँ के देखेर चाहिँ यस्तो गर्नुभएको त भन्दाखेरि दुःख पुनर्भवो सक्क, हे शङ्करदेव इन्द्रदेव, बारम्बार जन्म लिनु के हो त? दुःख हो, दुःख छ। बारम्बार पुनः पुनः होइन फेरि फेरि जन्म लिनु पनि दुःख छ। अनि शरीरस्य च भेदनं, जन्म लिइसकेपछि प्रत्येक पल्ट जन्म लिइसकेपछि हाम्रो शरीर के हुन्छ त? विनाश हुनुपर्छ कि पर्दैन? विनाश हुन्छ।
अर्थात् के हुन्छ त? मृत्यु हुन्छ, अनित्य हुन्छ, यो पनि दुःख हो नि त। अनि अर्को के छ त भन्नु, अर्को के भन्नुभयो त भन्दाखेरि सम्मोह मरणं दुःखं। अनि मर्ने बेलामा पनि सम्मोहित भएर मर्छ अरे के, अर्थात् अप्रमादी नभइकन होइन कि प्रमाद भएर के मर्ने बेलामा देख्नुभएको होला नि, भयभीत भएर चिन्ता गरेर मर्छ नि कोही कोही व्यक्तिहरू होइन, आफ्नो सम्पत्तिमा मन गाडेर होइन, केही चिजहरूमा धन सम्पत्तिमा मन राखेर लोभ्याएर मर्छन् व्यक्ति, हुन्छ कि हुँदैन त्यस्तो देख्नुभएको छ नि होइन? मर्ने बेला डराएर कहलाउँदै तर्सिँदै होइन, मर्ने भन्ने कुरा, मरण भन्ने कुरा त त्यसै पनि भयभीत छ नि त, छ कि छैन त? मृत्यु भन्ने बित्तिकै हामीलाई डर लाग्छ लाग्दैन? लाग्छ नि, लाग्दैन र? एकचोटि सोचौँ त हामी मर्नुपर्छ है भनेर भन्दाखेरि मन डराउँछ कि डराउँदैन त? डराउँछ नि। तर त्यो मर्ने बेलामा पनि त्यसरी प्रमाद भएर चाहिँ, अप्रमादी होइन कि प्रमाद भएर के बेहोस भएर मर्नु पनि त दुःख हो नि त्यो, एउटा नराम्रो मरण हो नि त त्यो भनेको। आफूमा स्मृति छैन, स्मृति नभइकन होस नभइकन मर्नु भनेको राम्रो हो त? होइन हो। सम्मोहित भएर मर्नु पनि दुःख छ। अनि त्यही दुःखलाई हटाएर चाहिँ यो जुन चाहिँ निर्वाण प्राप्त गर्नलाई होइन, निर्वाण फल प्राप्त गर्नको लागि चाहिँ मैले यो किसिमको चाहिँ तपस्या गरेर चाहिँ आनन्दसँग बसिरहेको हुँ, यो प्राप्त गर्ने हेतुले चाहिँ म बसिरहेको हो। यो घरिघरि जन्म लिन होइन, घरिघरि विनाश भएर बस्नलाई अनि यसरी प्रमादी भएर मर्नलाई, चाहिँ सम्मोहित भएर मर्नलाई, बेहोस भएर मर्नलाई यस दुःखहरूबाट मुक्त हुन र निर्वाण धर्मलाई प्राप्त गर्नको हेतुले चाहिँ मैले यो तपस्या गरिरहेको हुँ भनेर त्यसरी चाहिँ कसले भने त? इन्द्रले भनेको त होइन, तपस्वी अकित्ति ऋषिले चाहिँ इन्द्रलाई यसरी जवाफ दिनुभयो। अनि यस्तो उत्तर सुनिसकेपछि इन्द्रले के भने त भन्दाखेरि, ओहो साँच्चीकै अनुकूल कुरा गर्यौ, एकदमै मिठो कुरा गर्यौ, साँच्ची नै हो नि त होइन र? बारम्बार जन्म लिनु भनेको दुःख होइन त? हो नि होइन? हामीले अब निर्वाणसम्म नपुगेसम्म बारम्बार यसरी जन्म लिइराख्नुपर्छ कि पर्दैन त? पर्छ नि होइन? उत्पत्ति भएपछि नष्ट त हुनै पर्यो, दुःख छ नि त्यहाँ पनि होइन त? जन्म लिनु दुःख हो कि होइन त? हो हो, यो कुराहरू साँच्चीकै तिमीले सत्य कुरा, यथार्थ कुरा गर्यौ, अत्यन्तै सत्य कुरा गर्यौ, मनपर्ने कुरा गर्यौ तिमीले। ल माग, तिमीलाई के वर चाहिन्छ ऋषि, तिमीलाई के इच्छा छ मसँग माग भने चाहिँ अब के भयो त उसले? अब इन्द्रले के भने त ऋषिलाई चाहिँ के दियो त? वर दिन खोज्यो कि अब माग, के इच्छा छ तिमीलाई, के चाहन्छौ त, म दिन्छु तिमीलाई, म वर दिन्छु तिमीलाई भनेर चाहिँ यसरी चाहिँ इन्द्रले चाहिँ कसलाई भन्नु भने त? ऋषिलाई चाहिँ भन्यो। हो, ऋषिलाई भनिसकेपछि ऋषिले चाहिँ के वर माग्नुभयो त? यहाँ सुन्नु है त। वरञ्चे मे अधोसक्क सब्ब भूतान मिस्सर येन पुत्ते च दारे च धन धन्यं पियानि च लद्धा नरा न तप्पन्ति सो लोभो न मयि वसे। तपाईलाई वर दियो भने तपाईले के माग्नुहुन्छ त? भन्नुहोस् त, के माग्न चाहनुहुन्छ वर? यदि वर माग्ने हो भने इन्द्र स्वयं आएर चाहिँ वर दिइरहेको छ है। अब ल इच्छा के इच्छा छ तिमीलाई, म पुरा गरिदिन्छु भनिरहेको छ। यदि तपाईँहरूले हुनुहुन्छ के माग्नुहुन्थ्यो? धन
इन्द्रले नै दिन सक्नुहुन्न क्यारे, हामीले माग्ने, हामीले पनि धन सम्पत्ति चाहिने, यहाँ आएर कथा सुन्न आएको हामी जाति कथा
होइन नि। अब अहिले हामी यहाँ हलमा छौँ र त यो कुरा भन्छौँ नि त।
आउँछ माग्न आएर
यदि वास्तवमा बाहिर भेट्यौँ भने देवतासँग होइन माग्छौँ नि धन सम्पत्ति, यो चाहियो त्यो चाहियो भन्छौँ कि भन्दैनौँ? भन्छौँ नि होइन, आफूले इच्छा गरेको कुरा भन्छौँ नि। तर अकित्ति ऋषिले के भन्नुभयो त भन्दाखेरि, यदि इन्द्रदेव यदि तिमीले मलाई दिनै सक्छौ भने होइन, यदि तिमीले मलाई वर दिनै सक्छौ भने चाहिँ के देऊ त भन्दाखेरि, यदि चाहने नै हो भने के धन सम्पत्तिमै चाहन सकिन्छ होइन, छोराछोरी, श्रीमती, हरेक कुरा माग्न सकिन्छ। तर जति नै मागे पनि मान्छेहरूको मनमा के हुन्छ त? तृप्त हुन्छ त? तृप्त हुँदैन नि त, हैन? मन भर्दैन रे के। मान्छेहरूको मन भनेको के हो त? जहिले पनि जति दिए पनि पुग्दैन, हैन? जति मागे पनि उनीहरूको मन भर्छ त? भर्दैन नि। हो, यस किसिमको यो लोभ चाहिँ ममा नहोस् रे के, ममा यो किसिमको लोभ नहोस्, म तृप्त हुन सकोस् रे के। यो किसिमको वर म तिमीसँग माग्छु, हैन? जो कोहीले यस्तो कुरा सोच्छ त? सोच्दैन नि, हैन? यदि साधारण व्यक्तिलाई इन्द्रले आएर के चाहियो तिमीलाई, ल भन नि त म पुरा गरिदिन्छु भन्ने हो भने त ओ मलाई यो चाहियो देव, त्यो चाहियो, धन सम्पत्ति, हैन, यो त्यो, श्रीमती, छोराछोरी, यो चाहियो त्यो चाहियो, आफूलाई इच्छा भएको कुराहरू मागे मागे गर्छ नि त। तर यहाँ अकिति ऋषिले के गर्नुभयो त? त्यस किसिमको अतृप्तपनलाई चाहिँ, त्यो किसिमको लोभलाई चाहिँ, त्यो किसिमको लोभ चित्त चाहिँ ममा नहोस्, हैन? ममा चाहिँ अलोभ चित्त होस्, ममा तृप्त होस्, हैन? त्यस किसिमको लोभ ममा चाहिँ नरहोस्, यो वर माग्छु। यसरी चाहिँ उसले चाहिँ के भन्छ, अकिति ऋषिले चाहिँ कसलाई भने त? इन्द्रदेवलाई भने। यसरी भन्दाखेरि इन्द्रदेवले पनि अब यो कुरा सुनेपछि ओ खुसी भएर फेरि के भन्यो, ओहो तिमीले साह्रै राम्रो कुरा गर्यौ, तिम्रो कुरा मलाई असाध्यै मन पर्यो, ल भन फेरि अर्को के इच्छा छ त भन्यो। यो इच्छा त इन्द्रले पुरा गर्न सक्ने इच्छा त होइन नि, यो इच्छा भनेको त हामी स्वयं आफैले गर्ने इच्छा हो, उयो हो कि नि त। लोभ भन्ने कुरा इन्द्रदेवले आएर गरिदिने हो त, यो ममा लोभ नहोस् भन्ने कुरा होइन। आफूमा लोभ चित्त उत्पन्न नहुनलाई त आफैले नै गर्नु पर्यो नि त, हो कि होइन? अब इन्द्रले दियो दिएन त्यो कुरा छुट्टै छ होइन। अब इन्द्रले फेरि के भन्यो त, तिम्रो कुरा असाध्यै मन पर्यो, साँच्चीकै तिमीले अनुकूल कुरा गर्यौ, भएकै कुरा गर्यौ, यथार्थ कुरा गर्यौ, साह्रै मन पर्यो मलाई, भन अर्को के इच्छा गर्छौ त, अरू के इच्छा छ त, फेरि माग न वर, अर्को वर माग भनेर चाहिँ फेरि इन्द्रले के गरे त, वर माग्नलाई फेरि भन्यो। कसलाई त? अकिति ऋषिलाई। अब अकिति ऋषिले चाहिँ फेरि के वर माग्नुभयो त भन्दाखेरि वरञ्चे मे अदोसक्क सब्ब भूतान मिसर खेतङ वथुङ हिरण्यञ्च गवासङ दास परिसङ येन जातेन जीयन्ति सो दोषो नमयी वसे। अब यहाँ त इन्द्रले त एकपछि अर्को अर्को वरमा दिइरहेछ होइन। अब प्रत्येक वरमा भगवान अब अकिति ऋषिले चाहिँ के माग्नुभयो त अब दोस्रो वरमा भन्दाखेरि जुन कार्य गर्दाखेरि जुन कुराले चाहिँ होइन, जस्तै जुन द्वेषले गर्दाखेरि चाहिँ आफ्नो भएको खेत वस्तु धन सम्पत्ति दास दासी छोरा जहानहरू गुमाइन्छ नि त, त्यो किसिमको दोष, त्यो किसिमको द्वेष भाव चाहिँ ममा नहोस् रे। अब रिस भन्ने कुरा कस्तो हुन्छ त थाहा छ नि होइन, रिसले हरेक कुरा गुमाउनु पुग्छ कि पुग्दैन हामी रिसको बेलामा। दोषो अत्तङ नजानातिर क्या, दोषले चाहिँ आफूले आफूलाई चिन्दैन अरे त्यतिखेर रिसको बेला चाहिँ रिसले चाहिँ हो त्यस किसिमको रिस जसले चाहिँ विनाश गर्छ, जसले आफूमा भएको खेत वस्तु धन सम्पत्ति छोराछोरी दासहरू हरेक आफूमा भएको सम्पत्तिहरू होइन गुमाउन सक्छ होइन, गुमाउन पुगिन्छ। त्यस किसिमको द्वेष चित्त चाहिँ ममा नहोस्, ममा चाहिँ के होस् त अदोष होस्, रिस नहोस् ममा, मभित्र रिस चाहिँ उत्पन्नै नहोस् भनेर चाहिँ कसले भने त ऋषिले भन्नुभयो होइन। अकिति ऋषिले चाहिँ कसलाई भन्नुभयो त इन्द्रदेवलाई होइन। पहिलोमा चाहिँ के माग्नुभएको थियो त उहाँले, ममा लोभै नहोस्, लोभ चित्तै नहोस्, यो किसिमको वरमा माग्छु। अनि इन्द्र खुसी भएर फेरि अब भने नि होइन, अर्को वर माग नि त भन्दाखेरि अर्को वरमा के माग्नुभयो त उहाँले, ममा रिसै नहोस्, रिस चित्त उत्पन्न नहोस्। अब यो कुरा सुनिसकेपछि इन्द्र फेरि प्रसन्न भयो क्या, खुसी एकदम फेरि अब ओहो साँच्चीकै कुरा गर्यो, साँच्चीकै कुरा गर्नुभयो, अत्यन्तै मिठो कुरा गर्यो, अनुकूल कुरा गर्यो, ओहो तिम्रो कुरा अत्यन्तै मलाई मन पर्यो, साह्रै मन पर्यो। अब फेरि पनि वर माग नि त, के इच्छा छ अर्को इच्छा, अर्को इच्छा पनि भन मलाई, के इच्छा गर्छौ तिमीले होइन, के इच्छा गर्ने त, के मनमा छ अब अझै अर्को माग्नलाई भन मलाई भनेर चाहिँ फेरि इच्छा सोध्नुभयो क्या इन्द्रले पनि। अब इन्द्रले सोध्यो, अब इन्द्रले दियो दिएन थाहा छैन त्यो वरहरू होइन। अब सोध्यो उसले फेरि। अब सोधिसकेपछि फेरि अकित्ति ऋषिले चाहिँ फेरि के भन्नुभयो त भन्दाखेरि, वरञ्चे मे अदोसक्क सब्ब भूतान मिस्सर बालं न पश्ये न सुने न च बालेन संवसे बालेन लाप सल्लापं न करे न च रोचये। अब अर्को के माग्नुभयो त उहाँले भन्दाखेरि, यदि तिमीले दिनै सक्छौ भने इन्द्र, तिमीसँग म यो वर माग्छु कि के त भन्दाखेरि, बालं न पश्ये रे के, मूर्खहरूलाई चाहिँ देख्नै नपरोस् रे, मूर्ख व्यक्तिहरूलाई। मूर्ख भन्ने थाहा छ नि कस्तो खालको हुन्छ, के हो त मूर्ख भन्ने भन्दा कस्तोलाई मूर्ख भन्छ त? त्यही हो भन्ने भने होइन। वास्तवमा मूर्ख भन्ने के हो त भन्दाखेरि नराम्रो आचरणलाई अपनाउने होइन, नराम्रो कुराहरूको सङ्गत गर्ने नै मूर्ख हो नि त बाला। त्यस्तो व्यक्ति चाहिँ के हो त, नपस्से रे क्या, देख्नै नपरोस् रे, मलाई मूर्खहरू चाहिँ देख्न नपरोस्। यदि देखिहाल्यो भने पनि अर्को के छ त भन्दाखेरि नसुने रे के, सुन्नै नपरोस्, उसले बोलेको कुराहरू केही सुन्नै नपरोस् मैले होइन। मूर्खले बोलेको कुरा केही राम्रो हुन्छ त? हुँदैन नि। त्यही भएर चाहिँ यदि उसलाई सकेसम्म भर्सक उसलाई देख्नै नपरोस्, मूर्ख भन्ने व्यक्ति त मैले देख्नै नपरोस्, यदि देखिहालेछ भने पनि त्यस व्यक्तिले भनेको कुरा बोलेको कुरा सुन्नै नपरोस् होइन। अब यदि त्यस व्यक्तिलाई देखिहाल्यो होइन, उसले बोलेको कुराहरू सुनिहाल्यो भने पनि के हो त, न च बालेन सङ्गोसे रे के, मूर्खहरूको सङ्गत गर्नै नपरोस्, उसले बोलेको त्यो कुराहरू सुन्ने पनि यिनीहरूको सङ्गत चाहिँ मैले गर्नै नपरोस् के। अब फेरि के छ त, यदि मैले यिनीहरूको सङ्गत गर्नै परे पनि के छ त अर्को, बालेन लाप सल्लापं, यिनीहरूसँग बोल्नै नपरोस् रे के, बातचित गर्नै नपरोस्, मूर्खहरूसँग भन्ने बित्तिकै टाढा रहनु परोस् रे के, बातचितै हुनु नपरोस्। पहिलो कुरा त सकेसम्म त देख्नै नपरोस्, देखिहाल्यो भने पनि सुन्नै नपरोस् उनीहरूले बोलिरहेको कुराहरू, यदि सुनिहाले पनि उनीहरूको सङ्गत गर्नै नपरोस्। अब केही नपाएर अब उनीहरूसँगै बसिरहनु परिरहेछ, हिँडिराख्नु परेछ भने पनि उनीहरूसँग बोल्नै नपरोस्, बातचित गर्नै नपरोस्। यदि बातचित गर्नै गरिहालेछ भने पनि नकरे न च रोचये रे, न च रोचये, यिनीहरूले बोलेको कुरा मलाई रुच्दै नरुचोस् रे के, जे बोले पनि नरुचोस् मलाई। मतलब मूर्खले बोलेको कुरा त मूर्खै हुन्छ, नराम्रै हुन्छ। त्यो कुरा सुनेर मूर्खले त जसरी पनि उनीहरूले त भन्छ नि होइन, नभएको कुरालाई पनि भयो यसरी बोलेपछि त सुन्ने मान्छेले सुन्छ नि त, ए हो कि जस्तो लाग्छ नि त, हो कि होइन, अनि रुचाउन थाल्छ नि त होइन हामीले उनीहरूको कुरालाई। हो, यस किसिमको बोल्नै परे पनि, उसँग कुरा गर्नै परे तापनि, पऱ्यो भने पनि उसले बोलेको कुरा चाहिँ मलाई चाहिँ रुचि नहोस्, मैले मन नपराउँ यो कुराहरूलाई चाहिँ, उसले बोलेको त्यो मूर्ख कुराहरूलाई चाहिँ मैले चाहिँ नरुचाउँ, रुचाउन नपरोस् भनेर चाहिँ यसरी चाहिँ वर मागे होइन त। वर मागे, के मागे त, मूर्खहरूसँग चाहिँ टाढै बस्नु परोस् भनेर माग्नुभयो नि त उहाँले होइन। अकिति ऋषिले चाहिँ मूर्खको सङ्गतै गर्नु नपरोस्, आसेवना च बालानङ भनेर त सुन्नुभएको छ नि होइन मङ्गलसूत्रमा। हो त्यही किसिमको उहाँले सोच्नु भन्नुभयो, वर माग्नुभयो, सङ्गतै गर्नु नपरोस्, मूर्खसँग त देख्नै नपरोस् पहिलो कुरा त। किन त भन्दाखेरि अब मूर्खहरूसँग बस्यो भने के हुन्छ, आफू पनि मूर्खै भइन्छ नि होइन, आफूलाई पनि नराम्रै कुरा सिकाउँछ उसले, उसले राम्रो कुरा सिकाउँछ त सिकाउँदैन नि। उसको सङ्गतले आफूलाई पनि बिगार्छ, ऊ आफू त बिग्रियो बिग्रियो अरूलाई पनि बिगार्ने बाटोमा हिँडाउँछ। अब यसरी वर माग्दाखेरि चाहिँ यही कुरा इन्द्रले सोध्नुभयो क्या, अब किङ्नु ते अकरङ बालो वद कस्सप कारणं केन कस्सप बालस्स दस्सनं नाभि कङ्खसी रे के। किन चाहिँ अब इन्द्रलाई पनि त जिज्ञासा राखेको चाहियो नि त, मूर्खसँग चाहिँ देख्नै नपरोस्, फिट्टिकै मन पर्दैन भन्नुहुन्छ ऋषिले होइन। किन त, के कारण हो त, तिमीलाई केही नराम्रो गरेको थियो र कि के इच्छाले चाहिँ तिमीलाई चाहिँ इच्छा छैन यी व्यक्तिहरूसँग सङ्गत गर्नलाई, यो मूर्ख व्यक्तिको सङ्गत गर्नलाई चाहिँ किन इच्छा भएन, के कारणले गर्दाखेरि हो त, मलाई भन न भनेर प्रश्न गर्नुभयो कि इन्द्रले पनि। गरिसकेपछि चाहिँ अकिति ब्राह्मणले के जवाफ दिनुभयो त भन्दाखेरि, अनयं नयति दुम्मेधो अधुरायं नियुञ्जति दुन्नयो श्रेयसो होति सम्माउत्तो पकुप्पति विनयं सो न जानाति साधु तस्स अदस्सनं। अब के भनिन्छ त भन्दाखेरि अनयं नयति दुम्मेधो, यो मूर्खहरूले चाहिँ के गर्छ त, नहुने कुराहरू उनीहरूमा चाहिँ के हुन्छ त, नहुने कुराहरू हुन्छ अरे के, बोकिरहेको हुन्छन् उनीहरूले। भन्नु खोजेको मतलब त्यहाँ कुनै सारको कुरा हुँदैन, निर्थक हुन्छ क्या त्यो, अर्थ न व्यर्थको कुराहरू चाहिँ उनीहरूमा हुन्छ, त्यो धारण गरिरहेको हुन्छ उनीहरूले, होइन। अनि पटक पटक नगर्नुपर्ने कुरा चाहिँ उनीहरूले गरिरहेको हुन्छ अरे कि, अब यो गर्दा राम्रो होइन भनेको थाहा छ नि त, तर पनि उनीहरूले बारम्बार त्यही कुरालाई चाहिँ दोहोऱ्याइरहेको हुन्छ, हो कि होइन त? उनीहरूले त नराम्रो कामलाई त आफ्नो ठान्छन् त, हो कि होइन? राम्रो कुरा उनीहरूले पहिल्याउँछ त पहिल्याउँदैन, नराम्रो कुरा भने उनीहरूले बारम्बार गरिरहेका हुन्छन्। अनि दुन्नयो सेयसो होती रे, राम्रो कुराहरू उनीहरूले सुन्नै सक्दैन अरे कि, सिक्न पनि सक्दैन अरे चाँडो चाँडो। यस्तो श्रेष्ठ कुराहरू होइन, महान कुराहरूलाई उनीहरूले लिनै सक्दैन। मूर्ख त्यतिकै भनेको हो त होइन नि, होइन? नराम्रो राम्रो कुरा लिन नलिन खोज्ने, जहिले पनि नराम्रो बाटोमा हिँड्ने व्यक्ति भएर त उसलाई मूर्ख भनेको हो नि, होइन र? हो, त्यही भएर चाहिँ राम्रो कुराहरू, महान कुराहरू चाहिँ उसले लिन सक्दैन, उसले सुन्दैन, आचरण गर्दैन, व्यवहारमा उतार्दैन अरे के। अनि सम्मावुत्तो पकुप्पति रे के, राम्रोसँग उसलाई भन्यो भने पनि यो त राम्रो होइन है, तिमी हिँड्दैको बाटो राम्रो होइन, यसो होइन उसो होइन, हामीले यसो गर्नुपर्छ भनेर राम्रो कुरा सिकायो भने पनि के हुन्छ त, झर्किन्छ नि त, पकुप्पति रिसाउँछ, चित्त बुझाउँदैन, हो कि होइन त? कारण भनेको है भगवान्, अब होइन, अकिति ऋषिले चाहिँ किन चाहिँ मलाई मूर्खसँग चाहिँ देख्नु नपरोस्, सुन्नु नपरोस्, बोल्नु नपरोस्, सङ्गत गर्नु नपरोस् भन्नुको कारण चाहिँ के हो त भन्दाखेरि पहिलो कुरा त यिनीहरूले मूर्खहरूसँग के हुन्छ त, अर्थ न व्यर्थको कुराहरू हुन्छ उनीहरू, होइन? कुनै पनि सार भएको कुराहरू हुँदैन, धर्मको कुराहरू उनीहरूले लिएका हुँदैनन्, अधर्मको कुराहरू उनीहरूसँग हुन्छन्, होइन? अनि पटक पटक त्यही कुराहरू दोहोऱ्याउँछन्, नराम्रो कुराहरूको, होइन, नराम्रो कामहरू गरिरहेका हुन्छन्, राम्रो कुराहरू लिन चाहन्नन्। अनि यस्तो होइन है, यसो गर्नुपर्छ, राम्रो कुरा सिकायो भने पनि त्यो कुरा नलिकन रिसाउँछन्, होइन? मनमा नराम्रो आफू हामीलाई नै नराम्रो सोच्छ, सोच्दैन उनीहरूले, सोध्छन् नि, होइन? अनि विनयं सो न जानाति, विनय भनेको त्यसमा के हो त भन्दा अनुशासन पनि थाहा छैन कि, नियम, नीति नियम कसरी बस्नुपर्छ, कसरी रहनसहन गर्नुपर्छ, समाजमा बसेपछि कसरी चाहिँ अगाडि बढ्नुपर्छ, कस्तो किसिमको व्यवहार देखाउनुपर्छ, व्यवहार गर्नुपर्छ, यो कुरा पनि जान्दैन कि उनीहरूले। आफूलाई मन परी होइन, आफू उनीलाई जे मन लाग्यो त्यही गर्ने नि, गति छाडा जसरी ऊ यस्तो गर्छ अरे के, विनयं सो नजानाति रे के, विनय नियम अनुशासन आचरण भन्ने कुरा उनीहरूमा थपै थाहा हुन्न अरे। त्यही भएर चाहिँ साधु तस्स अदस्सन, यस्तो व्यक्तिलाई नदेख्नै राम्रो हो भनेर यसरी जवाफ दिनुभयो क्या उहाँले, हो क्या होइन त? हो, हुनु पनि हो, होइन? हामीले मङ्गल सूत्रमा पनि त्यही त भन्यो नि, आसेवना त बालान, पहिलो कुरामै, पहिलो मङ्गलमै के छ त, मूर्खहरूको सङ्गत नगर्नु नै मङ्गल हो भनेर भन्नुभएको छ नि त। यहाँ पनि त्यही कुराहरू आयो नि त, किन त, किन चाहिँ सङ्गत गर्नु हुँदैन रहेछ त? भर्खर मैले भने नि कारणहरू किन रहेछ त? मूर्खसँग राम्रो कुरा हुँदैन पहिलो कुरा त, होइन? उनीहरूले जतिखेर पनि त्यही गल्तीहरूलाई मात्रै दोहोऱ्याएर बस्छन्, उनीहरूले राम्रो कुरा लिन सक्दैनन्, होइन? उनीहरूलाई भन्यो भने पनि मन पराउँदैनन्, राम्रो सिकायो भने पनि उनीहरूलाई अनुशासन, नीति नियम कसरी बस्नुपर्छ, रहन सहन यो कुरा पनि थाहा हुँदैन, सिके पनि थाहा भए पनि अपनाउँदैन कि उनीहरूले, आचरण गर्दैनन्। अनि यस्तो व्यक्तिलाई चाहिँ नदेख्नु नै जाति हो, हो कि होइन त? जस्तो फल रोपे त्यस्तै फल उम्रिन्छ कि उम्रिँदैन त, होइन? यदि हामीले विद्वानको सङ्गत गऱ्यौँ भने हामीले राम्रो कुरा सिक्छौँ कि सिक्दैनौँ? मूर्खको सङ्गत गरेर राम्रो कुरा सिक्छौँ? सिक्दैनौँ। बिहार आउँछौँ, प्रवचन सुन्छौँ, के सिक्छौँ त यहाँबाट? राम्रो कुराहरू सिक्छौँ नि त, धर्मको कुराहरू सिक्छौँ। धर्मको कुरा भनेको के हो त? राम्रो कुराहरू हो।
यो त मूर्ख कुराहरू त होइन नि, होइन? यो त राम्रो कुराहरू, ज्ञानको कुराहरू हो, यो कुरा सिक्छौँ। यदि हामी बिहा नगइकन यत्तिकै यो गफ गर्ने ठाउँमा गफ होइन, यत्तिकै जे पाए जे छ त्यही यत्तिकै कुराहरू सुनाउने ठाउँमा गयो भने त्यहाँ कुरा सिक्छौँ? त्यहाँनिर ज्ञानको कुरा सिक्छौँ त हामीले? सिक्दैनौँ नि त। मूर्खको सङ्ग गऱ्यौँ भने मूर्खै, आफू नै मूर्खै भइन्छ नि, होइन? यदि सिकारीको बस्तीमा बस्यौँ भने हामी सिकारी नै हुन्छौँ नि त, हो कि होइन? अब माझीहरूको बस्तीमा गएर हामी पनि माछा मार्नै जान्छौँ होला, किन त? सङ्गतले हो कि होइन त? सङ्गतले गर्दाखेरि हो नि त। त्यही भएर चाहिँ यहाँ चाहिँ अकिति ऋषिले चाहिँ के चाहनुभयो त भन्दाखेरि मूर्खको सङ्गतै गर्नु नपरोस्, मूर्ख देख्नै नपरोस्, सुन्नै नपरोस्, कुरा गर्नै नपरोस् त्यो मूर्खहरूसँग भनेर चाहिँ उहाँले चाहिँ वर माग्नुभयो। यसरी यो वर माग्दाखेरि इन्द्र फेरि खुसी भयो क्या, ओहो साँच्चीकै कुरा गर्यो, साँच्चीकै कुरा गर्नुभयो ऋषिले, साँच्चीकै कुरा गर्यो तिमीले, एकदमै अनुकूल कुरा गर्यौ, ल अर्को पनि त के छ इच्छा भन नि त। फेरि अब इन्द्रले फेरि ऋषिलाई चाहिँ भन्नुभयो, भन अर्को इच्छा के छ भन्दाखेरि अर्को इच्छा के माग्नुभयो त भन्दाखेरि वरञ्चे मे अधोसक्क सब्बा भूता नमिस्सर धीरं पश्ये सुने धीरं धीरेन सह संवसे धीरेन लाप सल्लापं तङ्करे तञ्च रोचये रे। अब चाहिँ यहाँ चाहिँ के भन्नुभयो त भन्दाखेरि ठ्याक्कै अघिको वरको उल्टो। यदि तिमीले मलाई वर दिनै सक्छौ भने देवराज, मलाई के वर दियो त भन्दाखेरि विद्वानहरूलाई चाहिँ देख्न पाओस्, पण्डित व्यक्तिहरूलाई चाहिँ मैले देख्न पाओस्, होइन? देखिसकेपछि के गर्नु पाओस् त? उसको कुराहरू सुन्न पाओस्। अघि मूर्खमा के भन्नुभयो त? देख्नै नपरोस्, सुन्नै नपरोस् भन्नुभएको थियो नि त। अब यहाँ के भयो त? विद्वान व्यक्तिहरू छ भने मैले देख्नु परोस्, सुन्न परोस्, उहाँहरूले बोलेको कुराहरू सुन्न परोस्, अनि उनीहरूसँग सङ्गत गर्न पाओस्, होइन? विद्वान व्यक्तिहरूसँग सङ्गत गरेर के हुन्छ त? पण्डितानन्द सेवना त हुन्छ नि, हो कि होइन? सङ्गत गर्न पाओस्, अनि विद्वान व्यक्तिहरूसँग चाहिँ के होस् त? आलाप सल्लाप, मतलब कुराकानी गर्न पाओस्, होइन? धर्म साकच्छा गर्न पाओस्, धर्मको बारेमा बोल्न पाओस्। अनि तङ करे तञ्च रोचये, उनीहरूले बोलेको कुराहरूलाई पनि मैले रुचाउन सकोस् रे के। किन त यस्तो भन्नुभयो त भन्दाखेरि विद्वानहरूको कुराहरू कहिलेकाहीँ हामीले नबुझ्ने कुरा हुन्छ नि त, उहाँहरूको कुराहरू गम्भीर हुन्छ, अनि हामीले चित्त बुझ्दैन, नबुझिसकेपछि, नबुझ्दाखेरि चित्त नबुझेपछि मन पर्दैन नि त, के भने के भने हुन्छ नि त आफूलाई। तर त्यस्तो नहोस् रे मलाई चाहिँ, उहाँहरूले बोलेको हरेक कुराहरू चाहिँ मलाई रुचि होस्, मैले रुचाउन पाउन्, मैले चाहिँ मन पराओस् त्यो कुराहरूलाई, होइन? पहिलो कुरा त के, विद्वान व्यक्तिलाई मैले देख्न पाओस्, सुन्न पाओस्, उहाँहरूको सङ्गत गर्न पाओस्, अनि उहाँहरूसँग कुराकानी गर्न पाओस्, अनि उहाँहरूले बोलेको हरेक कुरालाई चाहिँ मैले रुचाउन पाओस्। अघि मूर्खहरूकोमा चाहिँ ठ्याक्कै यसको उल्टो थियो नि त, होइन? अब यहाँ पनि इन्द्रले फेरि प्रश्न गरे नि त, उसको पनि त त्यही हो नि, होइन? अब उसले मूर्खमा पनि प्रश्न गरेको थियो, किन चाहिँ तिमीलाई मूर्ख मन परेन भनेर प्रश्न गरे चाहिँ अब पनि यहाँ के प्रश्न गरे त भन्दाखेरि केइनु ते अकरङ धीरो वद कस्सप कारणं केन कस्सप धीरस्स दर्शनं अभिकङ्खसी रे। के चाहिँ कारणले गर्दाखेरि त हो, के कारणले गर्दाखेरि तिमीलाई यति साह्रो चाहिँ विद्वानहरूसँग चाहिँ विद्वान रुचाएको तिमीले, भन नि त मलाई बुझाइदेऊ, किन त, के कारणले गर्दाखेरि चाहिँ तिमीलाई चाहिँ विद्वानको सँग गर्न मन लागेको, विद्वानलाई चाहिँ खोजिरहेको तिमीले भनेर यसरी चाहिँ प्रश्न गर्दाखेरि चाहिँ अब के जवाफ दिनुभयो त भन्दाखेरि अघिको जसरी नै अघि जे मूर्खको बारेमा दिनुभएको त्यसको ठ्याक्कै उल्टो जवाफ दिनुभयो। के जवाब दिनुभयो त भन्दाखेरि नयं नयति मेधावी अधुरायं न युञ्जति सुनयो सयसो होति सम्मावुत्तो न कुप्पति विनयं सोपजानाति साधु तेन सदा समागमो रे। अर्थात् के भयो त भन्दाखेरि नयं नयति मेधावी रे, क्या विद्वानहरूले चाहिँ विद्वानहरूसँग के हुन्छ, अर्थको कुराहरू हुन्छ। अघि मूर्खहरूमा अर्थ नै व्यर्थको कुरा हुन्छ, अब यहाँ चाहिँ विद्वानहरूसँग के हुन्छ त, सार्थकको कुराहरू हुन्छन्, उहाँहरूसँग राम्रो कुराहरू हुन्छन्, होइन? उहाँहरूसँग चाहिँ राम्रो अर्थ भएको कुराहरू, ज्ञानको कुराहरू उहाँमा चाहिँ रहेका हुन्छन्, होइन? अनि उहाँहरूले नराम्रो कामहरू पनि गर्नुहुन्न, गल्ती हो भने त्यसलाई सच्याउनुहुन्छ, हो कि होइन त? मूर्खले त्यो कुरा गर्छन् त? गर्दैन नि, पटक पटक त्यही गल्ती दोहोऱ्याउँदै बस्छन्। तर विद्वानहरूले चाहिँ एकचोटि यो गलत हो भन्ने कुरा थाहा भइसकेपछि त्यो कुरालाई चाहिँ हटाएर चाहिँ राम्रो कुराहरू अपनाउनुहुन्छ अनि राम्रो कुराहरू पनि सुन्नुहुन्छ, उहाँहरूमा राम्रो कुराहरू पनि हुन्छ होइन, राम्रो महान कुराहरू पनि उहाँहरूले चाहिँ लिनुहुन्छ। यदि भन्यो भने पनि त्यो कुराहरू चाहिँ सुन्नुहुन्छ, रिसाउनु हुँदैन। ग्रहण गर्न योग्य कुराहरू छ भने ग्रहण गर्नुहुन्छ। अनि अर्को के त, विनयं सोपजानाति। समाजमा बसिसकेपछि एउटा समूहमा बस्दाखेरि होइन कसरी चाहिँ गर्नुपर्छ, नियम अनुशासन व्यवहार सबै कुरा चाहिँ उहाँहरूमा हुन्छ, ज्ञान हुन्छ। कहाँ कसरी हिँड्नुपर्छ, कहाँ कसरी बस्नुपर्छ, कहाँ कसरी खानुपर्छ, लाउनुपर्छ, कसरी आचरण गर्नुपर्छ, कसरी व्यवहार गर्नुपर्छ, यो कुरा कसमा हुन्छ त? विद्वान व्यक्तिहरूमा हुन्छ। र यस्तो व्यक्तिहरूसँग सँगै हुनु भनेको चाहिँ एकदमै सुखको कुरा हो, खुसीको कुरा हो भनेर चाहिँ कसले भन्नुभयो त? अकित्ति ऋषिले चाहिँ इन्द्रदेवलाई चाहिँ भन्नुभयो, कारण भन्नुभयो होइन। जसरी अघि मूर्खको बारेमा भन्नुभयो त्यसरी नै कसको बारेमा भन्नुभयो त अहिले? विद्वानहरूको बारेमा भन्नुभयो। ल भन्नु त, पहिलो वर के माग्नुभएको थियो त? पहिलो वर के, सुरुको वरमा के माग्नुभएको थियो त? म भित्र चाहिँ लोभ चित्तै नहोस् होइन, लोभ नहोस्। दोस्रोमा के थियो त?
मूर्खहरूको सङ्गत गर्न नपरोस्,
द्वेष चित्त नहोस्, जसले चाहिँ विनाश गर्छ होइन, आफ्ना भएका सम्पत्तिहरू विनाश हुन्छ, त्यो दोष चित्त चाहिँ ममा नहोस् भनेर भन्नुभयो। अनि तेस्रोमा के भन्नुभयो
त्यसो मूर्खलाई सङ्गत
हो त?
पण्डितहरूको सङ्गत गर्न पाओस्।
हो, मूर्खहरू चाहिँ सुन्नै नपरोस्, देख्नै नपरोस् होइन त, यिनीहरूसँग चाहिँ सङ्गत गर्नै नपरोस्, बोल्नै नपरोस्, भर्सक भने देख्नै पनि नपरोस् अरे क्या, अब कहीँ कतैबाट पनि देख्नु नपरोस् भनेर चाहिँ मूर्खहरूको सङ्गत गर्नु नपरोस् भनेर चाहिँ यसरी भन्नुभयो। अनि अर्को वर के माग्नुभयो त? हो, विद्वानहरूको सङ्गत होइन, विद्वानहरूको सङ्गत गर्नु परोस्, पण्डितहरूको सङ्गत गर्नु परोस्। किन सङ्गत गर्नु परोस् त? कारण के थियो त? विद्वानहरूमा के हुन्छ त? ज्ञान गुणको कुराहरू हुन्छ होइन, राम्रो कुराहरू हुन्छ, उहाँहरूसँग राम्रो आचरणहरू हुन्छ, आफू नराम्रो बाटो हिँड्यो भने पनि उहाँहरूले सिकाउन सक्नुहुन्छ होइन। विद्वानहरूसँग आफू हामीभन्दा धेरै ज्ञान गुणको कुराहरू हुन्छन्, त्यही भएर चाहिँ विद्वानहरू देख्न परोस्, सङ्गत गर्नु परोस्, सुन्न परोस्, बोल्न परोस् होइन त। मूर्खहरूसँग चाहिँ किन अरे? मूर्खहरूसँग चाहिँ किन सङ्गत हुन नपरोस् भनेर भन्नुभयो त? नराम्रो, उनीहरूसँग नराम्रो गुण हुने भएकोले उनीहरूसँग ज्ञान गुणको कुरा हुँदैनन्, त्यतिखेर पनि नराम्रो सङ्गत, नराम्रो आचरण, नराम्रो व्यवहार हुने भएकोले चाहिँ उनीहरूको सङ्गत गर्न नपरोस् भनेर चाहिँ यसरी चाहिँ के भन्नुभयो त? उहाँले वर माग्नुभयो। अनि इन्द्रले फेरि अब यो कुरा पनि, ओहो तिमीले साँच्चै राम्रो कुरा गर्यौ, अत्यन्तै खुसी भएँ म, मलाई पनि एकदम चित्त बुझ्यो तिम्रो कुरा होइन, एकदमै खुसी भएँ। अर्को इच्छा के छ त फेरि भन्न, फेरि अब इच्छा इच्छा क्या, अब पुरा चाहिँ गर्दै गयो इन्द्रले होइन, इच्छा चाहिँ खुब भनिरहेको छ, के छ इच्छा भन नि त फेरि, के पर्छ, के माग्छ तिमी, माग मलाई भनेर चाहिँ यसरी भन्दाखेरि फेरि के भन्नुभयो त भन्दाखेरि वरञ्चे मे अधोसक्क सब्ब भूतान मिस्सर ततो रतिया विवसाने सूर्योगमनं पति दिब्बा भक्खा पात भवय्यं शीलवन्तो च याचका ददतो मे नखीयते दत्वा नानु तपेयहं ददं चित्तं प्रसादेयं एतं सक्कं वरं वरे। अब चाहिँ के माग्नुभयो त उहाँले भन्दाखेरि, यदि इन्द्रदेव तिमीले मलाई दिनै सक्छौ भने मलाई के देऊ त भन्दाखेरि, जब सूर्य उदाउँछ, सूर्य उदाउने बेलामा चाहिँ दिव्य भोजनहरू चाहिँ होस् चाहिँ मेरो अगाडि, दिव्य भोजनहरू भने देवताहरूले ग्रहण गर्ने भोजनहरू चाहिँ किन त भन्दाखेरि कारण छ नि त। अब उहाँ बसिरहेको ठाउँ के हो त? उहाँ कहाँ बस्नुभयो त? त्यो द्वीपमा बस्नुभएको हो नि त, द्वीपमा। अब त्यहाँनिर त उहाँले के खाएर बस्नुहुन्छ त? फल भए फल, नभए पात, हो कि होइन त? न नुन छ, न तेल छ, न गुलियो छ, न मिठो छ, होइन? जे उमालेर खाने त हो, खल्लो न खल्लो। अनि अब उहाँले के माग्नुभयो त भर्खर? दिव्य भोजन माग्नुभयो नि त। देऊ मलाई बिहान सूर्य उदय हुँदाखेरि हुने अवस्थामा चाहिँ के देऊ त? ममा चाहिँ मेरो अगाडि चाहिँ दिव्य भोजनहरू चाहिँ होस्। किन त भन्दा आफ्नो लागि हो त भन्दाखेरि होइन। यहाँ के भन्नुभएको छ भन्दाखेरि याचका अरे। अर्को कुरा के माग्नुभएको छ भन्दाखेरि दिव्य भोजन होस् र त्यो दान ग्रहण गर्नको लागि चाहिँ याचकहरू पनि होस् रे के, त्याग गर्नको लागि त्यो वस्तुलाई। उहाँको इच्छा के त? यो एकदमै उत्तम भोजन चाहिँ मैले दान गर्न पाओस्, खानेकुरा वस्तुहरू दान गर्न पाओस्। कसलाई त? याचकहरूलाई। अनि यहाँ याचकहरूलाई पनि फेरि कस्तो याचकहरू त भनेर पाउँदाखेरि शीलवन्त हो अरे। कस्तो खालको याचकहरू त? शीलवान व्यक्तिहरू, शील सम्पन्न भएकाहरू, शील गुणले सम्पन्न भएका याचकहरू चाहिँ मैले प्राप्त गर्न सकोस् रे के, हरेक बिहान है। हरेक बिहान चाहिँ के हो त? दिव्य भोजन प्राप्त होस् र त्यो भोजन ग्रहण गर्ने याचकहरू पनि प्राप्त गरोस् र त्यो याचकहरू कस्तो होस् त? शील भएका, शीलवान व्यक्तिहरू होस्, शीलवन्त रे, शीलले सम्पन्न भएका व्यक्तिहरू होस्। अनि फेरि के छ त भन्दाखेरि, फेरि के भन्नुभयो त भन्दाखेरि ददतो मे नखियते रे, दान दिइसकेपछि पनि त्यो नसकियोस् रे क्या, त्यो वस्तु, त्यो चिजहरू दिएको वस्तुहरू सकिँदै नसकियोस् रे। किन त भन्दाखेरि पटक पटक दान दिइरहनु पाओस् भनेर क्या, त्याग गरिरहनु पाओस् भनेर। कस्तो चित्त होला त होइन? हामी भयो भने त सक्छौँ त्यसरी गर्न, त्यो किसिमको मन हामीमा कमै मात्रामा हुन्छ नि त। तर उहाँले हेर त, हेर्नुहोस् त, त्यो वस्तु चाहिँ दान गरिराख्नु पाओस् है, सक्दै पनि नसकोस् रे के। भनेपछि उहाँले कति इच्छा होला त त्याग गर्ने इच्छा, दान पनि गरिराख्नु पाउने होइन। अनि फेरि अर्को के छ भन्दाखेरि दत्वा नानु तपे याहङ रे, दिइसकेपछि पनि पछुतो नहोस् रे मलाई। हुन्छ नि कहिले कसै कसैको कहिलेकाहीँ हुन्छ नि मनमा, एउटा वस्तु दिन्छौँ हामी, दिने बेलामा त एकदम ठिक छ दिएँ मैले, दान गरेँ हुन्छ, दिइसकेपछि ला हुन्छ नि मनमा कहिलेकाहीँ, दान किन गरेछु, मलाई त यो वस्तु मन पर्थ्यो, हुन्छ कि हुँदैन? मनमा हुन्छ नि हामीमा, यो त पृथकजनहरूको मनमा हुने स्वाभाविक कुरा हो होइन। दिन अगाडि चाहिँ मन दियौँ हामीले, तर दिइसकेपछि सोच्दाखेरि यो त नदिनु पर्ने, यसबाट अर्को दिए पनि हुन्थ्यो मैले, मनमा आउँछ नि त्यो किसिमको होइन। तर यहाँ के छ त भन्दाखेरि दत्वा नानु तपे याहङ रे, दिइसकेपछि पनि म पछुतो नहोस् रे के। अनि अर्को के होस् त भन्दाखेरि ददङ चित्तङ पसादे अरे, दिने बेलामा पनि मेरो चित्त चाहिँ के हो त? प्रफुल्लित होस् रे, प्रसन्न होस् रे, खुसी होस् रे, मैले दिन पाइरहेको छु भन्ने चित्त ममा होस् रे। कस्तो खालको, कस्तो कति महान इच्छा उहाँले प्रकट गर्नु भइरहेको छ। सोच्नुहोस् न होइन, हामीले विचार गरौँ त, दान दिन पाओस् रे, त्यो पनि कस्तो त दिव्य भोजनहरू, दिने व्यक्तिलाई पनि राम्रो कुरा दिउँ भन्ने उहाँमा इच्छा, त्यो आफूले ग्रहण गर्नलाई होइन, फेरि दिनलाई होइन, याचक पनि प्राप्त होस् रे, दान ग्रहण गर्ने व्यक्ति पनि प्राप्त होस् रे। कस्तो व्यक्ति त भन्दाखेरि शीलवान व्यक्ति होइन। अनि दान दियो भने पनि त्यो दान दिए नसकियोस् रे के, दिएको वस्तु पनि सकिएर नजाओस् रे। अनि त्यो दान दिइसकेपछि पनि के होस् त, मलाई चाहिँ पछुतो नहोस् रे, पश्चाताप हुनु नपरोस् रे, मैले बेकारमा दिएछु भने नहोस् रे मलाई मेरो मनमा। अनि दिइरहेको अवस्थामा पनि मेरो मन प्रसन्न होस् रे। राम्रो छैन त यो? राम्रो इच्छा होइन त, अत्यन्त महान इच्छा हो नि त होइन। अनि यो वर चाहिँ म माग्छु भन्ने चाहिँ इन्द्रलाई भन्नुभयो। अनि फेरि यो कुरा सुनेर इन्द्र एकदम खुसी भयो क्या। अब ओहो, तिमीले साँच्चीकै राम्रो कुरा गर्यौ, एकदम महान कुरा गर्यौ, अनुकूल कुरा गर्यौ, म अत्यन्तै खुसी छु, भन नि त के वर माग्छौ त भनेर भन्दाखेरि अब के वर माग्नुभयो त भन्दाखेरि अब अर्को वरमा चाहिँ वरञ्च मे अधोसक्क सब्ब भूतान मिस्सरे नमङ पुनङ उपेयासी एतङ सक्कङ वरङ वरे रे। अब यो पालि चाहिँ अलिकति हाँसो लाग्छ, के त के माग्नुभयो त अन्तिम वरमा भन्दाखेरि, यदि सक्छौ भने इन्द्र तिमीले मलाई दिनै सक्छौ भने तिमी फेरि पनि नआऊ रे यहाँनिर मेरो अगाडि, म समक्ष अब नआऊ रे यो पालि होइन, अर्को पालिबाट नआऊ रे मसँग, यो वर मलाई देऊ रे के। अब किन भन्नुभयो त भन्ने कुरा आउँछ नि त होइन, प्रश्न आउँछै आउँदैन त।
अनि इन्द्रले पनि यही प्रश्न गर्नुभयो त, कसरी त भन्दाखेरि बहुहि वतचर्याहि नराच अथ नारियो दस्सनं अभिकङ्खन्ति किङ्नु मे दस्सने भयं रे। प्रश्न के गर्नुभयो त भन्दाखेरि मलाई देख्नलाई, इन्द्रले भनेको चाहिँ मलाई देख्नलाई चाहिँ मान्छेहरूले हैन न हैन पुरुष नारी पुरुषहरूले के गर्छन् त, तपस्या गरिरहेको हुन्छ अरे के, मलाई पाउनलाई चाहिँ एकदमै एकदमै दुश्चर्या गर्छ अरे के, दुष्कर चर्या गरेर हुन्छ, मलाई प्राप्त गर्नलाई एकदम इच्छा गरेर आएको हुन्छन् रे, मलाई देख्न पाओस् भनेर चाहिँ हैन। दर्शनं अभिकङ्खति, मलाई देख्ने इच्छाले चाहिँ हैन मान्छेहरूले चाहिँ मान्छेहरूमा त्यो किसिमको इच्छा चाहिँ उत्पन्न भइरहेको हुन्छ मलाई देख्नको लागि पनि हैन। तिमीलाई चाहिँ के कारणले चाहिँ मसँग चाहिँ भय छ र डर छ र, किन तिमी चाहिँ मसँग यस्तो भनिरहेको छौ, मलाई देख्न नपरोस् भनेर किन भनिरहेको छौ त भनेर चाहिँ यसो प्रश्न गर्नुभयो इन्द्रले। त्यो पनि त उत्तर छ नि त उहाँसँग भन्न, अकिति ब्राह्मण ऋषिसँग। उहाँले के भन्नुभयो त भन्दाखेरि तं तादिशं देववर्णं सब्ब काम समिद्धिनं दिस्वा तपो पमज्जेयं एतं ते दर्शने भयं। के भन्नुभयो त? इन्द्र भनेको देवता भनेको कस्तो हुन्छ त? एकदमै हैन, एकदमै कस्तो स्वरूप हुन्छ, एकदमै राम्रो हैन, अलङ्कृत हुन्छ गरगहनाले हैन, एकदमै रूपवान देखिन्छ देख्दैन त, चम्किलो, उसको धन सम्पत्तिहरू, उसको हैन उमा भएका वस्तुहरू देख्दाखेरि जो कोहीलाई पनि त इच्छा हुन्छ नि त, यो किसिमको मैले गहन पाउन सकोस् भन्ने खालको। हो, तिमीलाई देखेर चाहिँ त्यो किसिमको जुन ममा अहिले लोभ चित्त छैन नि जुन हैन, मैले दुष्कर चर्या गरेको छु, जुन निर्वाण पाउनलाई मैले तप गरिरहेको छु हैन, यो किसिमको चाहिँ तपस्या गरेको छु, तिमीलाई देख्यो भने के हुन्छ त, त्यो किसिमको मन बहकिन सक्छ मेरो, मलाई तिमी जस्तो हुन इच्छा हुन सक्छ मलाई त त्यो इच्छा होइन नि त। उहाँले त के खोज्नु भएको त? सम्यक सम्बोधि खोज्नु भएको हो नि त उहाँले त होइन, निर्वाणलाई खोज्नु भएको। यो शरीर फेरि फेरि पनि जन्म लिन नपरोस् भन्ने होइन, यो दुःखबाट मुक्त हुन पाऊँ भन्ने उहाँले खोजिराख्नु भएको छ नि त। यदि मैले तिमीलाई देखेँ भने मेरो तप भङ्ग हुन्छ, तिम्रो त्यो रूप, तिम्रो त्यो धन सम्पत्ति, तिम्रो त्यो के त भन्दाखेरि तिमीले त्यो प्राप्त गरेका तिम्रो त्यो वस्तुहरू देखेर चाहिँ तिमीमा भरिपूर्ण भएका त्यो सम्पन्न भएका चिजहरू देखेर चाहिँ मलाई पनि त मेरो तप भङ्ग हुनसक्छ, म प्रमादी हुन सक्छु, त्यही भएर चाहिँ मैले भनेको भनेर यसरी चाहिँ अन्तिम वर माग्नु भयो अरे क्या। अनि अन्तिम वर मागेपछि चाहिँ त्यत्रो वर माग्यो इन्द्रले होइन, माग्दाखेरि अब अझै के चाहिन्छ अझै के चाहिन्छ भने नि। अनि अन्तिम वर मागिसकेपछि इन्द्रले पनि ठिक छ म आउँदिनँ, अब चाहिँ आउँदिनँ तिमी समक्ष भनेर चाहिँ ऊ चाहिँ इन्द्र के भन्नुभयो त अन्तर्धान भएर गयो अरे क्या।
अन्तिम वर एउटा मात्रै दियो।
बाँकी वर त सुन्नुहोस् न, अब अन्तिम वर यहाँनिर वर पुरा गर्थ्यो गर्दैन भन्ने कुरा उल्लेख छैन किताबमा होइन। तर हरेक वरहरू जुन भगवान बुद्ध त्यतिखेर बोधिसत्वको रूपमा अकित्ति ऋषि हुँदाखेरि उहाँले माग्नु भएको वर थियो, त्यो वर साँच्चीकै हेर्ने भने अत्यन्तै महान कुराहरू छन् त्यहाँनिर होइन, हामीले बुझ्ने नै हो भने हामीमा भएको यो राग द्वेषहरू उहाँले त्यो इच्छा गर्नु भएन नि त। तर यो बस भनेको यो वर भनेको त इन्द्रको बसमा छैन नि त होइन, इन्द्रको बसमा यो कुराहरू छैन। यो भनेको त आफूले आफूलाई बसमा राख्नुपर्ने कुराहरू हो नि त। हामीले यसरी बुझ्नुपर्छ, इन्द्रले वर दियो दिएन होइन कि, यहाँबाट के कुरा लिनुपर्छ त हामीले पनि यो किसिमको अपनाउनु पर्दो रहेछ। एउटा भगवान बुद्ध बुद्ध हुनको लागि चाहिँ उहाँले अघिल्लो जन्ममा चाहिँ कस्तो किसिमको चाहिँ आचरण गर्नुभएको रहेछ त, त्याग गर्नुभएको रहेछ त भन्ने कुरा हामीले सिक्नुपर्छ कि पर्दैन त? पर्छ। अनि यसरी चाहिँ अन्तिम वर मागेपछि इन्द्र चाहिँ त्यहाँबाट अन्तर्धान भयो अरे। अनि अन्तिममा चाहिँ भगवान बुद्धले के भन्नु भन्दाखेरि त्यतिखेरको त्यो इन्द्र चाहिँ को थियो त भन्दाखेरि अनिरुद्ध भन्ते हुनुहुन्थ्यो अरे। अनि जुन अकित्ति ब्राह्मण अकित्ति ऋषि चाहिँ को हुनुहुन्थ्यो, स्वयं उहाँ भगवान हुनुहुन्थ्यो। अर्थात् भन्ने यहाँनिर वर माग्नुभयो, के के वर माग्नुभयो त ल मलाई भन्नुहोस् त एकचोटि। अघि पनि एकचोटि भनिसकेको छु मैले होइन, फेरि एकचोटि पनि दोहोऱ्याउँ याद होस्। अब धर्म प्रवचन त गरिरहेको, उपदेश त भइरहेको छ, सुन्नु त सुन्यो, तर एउटा कानले सुन्यो अर्को कानले उडाउनु त भएन नि होइन र। र भन्नुहोस् त पहिलो वर के मागेको थियो त? सजिलोसँग भन्यो भने लोभ नहोस् भनेर माग्नुभएको होइन, ममा लोभ चित्त नहोस्। दोस्रोमा द्वेष नहोस्, रिस नहोस्।
तेस्रोमा मूर्खहरूको सङ्गतै गर्नु नपरोस्, देख्नै नपरोस्, सुन्नै नपरोस्, सङ्गत गर्नै नपरोस् भन्ने भन्दा देख्नै नपरोस् रे के, सङ्गतको कुरा त परै जाओस्, देख्नै नपरोस्, उनीहरूसँग बोल्नै नपरोस्।
सङ्गत गरौँ न,
किन त? उनीहरूमा अवगुण भएको हुनाले, हैन, नराम्रो गुणहरू उनीहरूमा हुने भएको हुनाले, नराम्रो आचरण उनीहरूमा हुने भएकोले, उनीहरूको सङ्गतले पनि आफूलाई त्यही किसिमको व्यवहार बनाउने भएकोले चाहिँ यिनीहरूलाई चाहिँ देख्नै नपरोस्, मूर्ख व्यक्तिहरूको सङ्गतै गर्नु नपरोस् भनेर यसरी चाहिँ माग्नुभयो। अनि अर्को चाहिँ के माग्नुभयो त चौथोमा?
पण्डित ज्ञानीहरू विद्वानहरूको सङ्गत गर्न
विद्वान व्यक्तिहरूको सङ्गत गर्न पाओस्। हो, किन त? ठ्याक्कै यसको उल्टो विपरीत, उनीहरूसँग गुणको ज्ञान गुणको कुरा हुन्छन्, आचरणमा राम्रो हुन्छन्, श्रेष्ठ हुन्छन् भन्ने कुरा सुन्छन्, होइन, आफू नराम्रो बाटो उनीहरूले सिकाउँछन्, राम्रो मार्ग देखाउनुहुन्छ, होइन। त्यस कारणले चाहिँ विद्वानहरूको सङ्गत गर्न पाओस्, सुन्न पाओस्, देख्न पाओस्, बोल्न पाओस्, उहाँहरूमा आचरण कसरी चाहिँ पालन गर्नुपर्छ, कसरी व्यवहार गर्नुपर्छ भनेर उहाँहरू नैतिकता, यो किसिमको गुणहरू उहाँमा हुने भएकोले चाहिँ उहाँहरूको सङ्गत गर्न पाओस् भनेर माग्नुभयो। अनि पाँचौँमा चाहिँ के माग्नुभयो त? बिहान उठे सूर्योदय हुने बित्तिकै दिव्य भोजन प्राप्त होस्, दिव्य होइन, दिव्य भोजन प्राप्त होस्। अनि त्यो चाहिँ के गर्न पाओस् त? दान गर्न पाओस्। कस्ता व्यक्तिहरूलाई त? शीलवान व्यक्तिहरूलाई।
शीलवान।
अनि दान दिँदाखेरि पनि दान त्यो वस्तु, दान दिने वस्तु चाहिँ समाप्त भएर नजाओस्। अनि दान दिइसकेपछि पनि मलाई पछुतो नहोस्, दान दिइरहेको अवस्थामा पनि मेरो मन खुसी होस्, प्रफुल्लित होस् भनेर माग्नुभयो नि। अनि अन्तिम बार चाहिँ के माग्नुभयो त? तिमी इन्द्रलाई मैले देख्नै नपरोस्, अनि अर्कोचोटि चाहिँ तिमी चाहिँ नआऊ मेरोमा। किन त भन्दाखेरि मैले जुन गरिरहेको तप छ, तपस्याहरू छ, तिमीलाई देख्दाखेरि तिम्रो त्यो धन सम्पत्ति, तिम्रो रूप होइन, तिमीमा भएको सम्पन्नता देखेर चाहिँ मलाई पनि तिमी जस्तै, तिमीलाई देखेर ममा लोभ चित्त उत्पन्न हुनसक्छ, होइन। आफूले जुन चित्त नहोस् भनेर सोचेको थिएँ त्यो कुराहरू उत्पन्न हुनसक्छ, म प्रमादी हुन सक्छु, त्यही भएर चाहिँ तिमीलाई देख्न नपरोस् भनेर यसरी चाहिँ वर माग्नुभयो। यहाँबाट हामीले के लिनुपर्छ त? के सिकाउँछ त यहाँनिर?
हामीले पनि त्यही ज्ञान दिनुपर्छ।
होइन, हामीले त्यही कुरा सिक्नु पर्यो, होइन। साँच्ची साधारण भाषामा भन्ने हो भने त्यही सिक्नु पर्यो,
पण्डित ज्ञानीहरूको सङ्गत गर्नु पर्यो,
होइन। त्यागी हुन सक्नु पर्यो, होइन।
त्यागी हुनु पर्यो।
अब बिहार मात्रै आएर बिहार बसुन्जेलसम्म मात्रै, बिहारको परिसरमा रहन्जेल मात्रै हामीले भन्तेले त्यस्तो भन्नुभएको छ भनेर बिहारमा मात्रै बसुन्जेल मात्रै यो कुरा लागू गर्ने होइन। यो कुरा हामीले कहाँ गर्नुपर्छ त? आफू जहाँ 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 हुन्छ त्यहाँ त्यहाँ भन्दैन, आफ्नो आचरणमा चाहिँ उतार्नु पर्यो यो कुराहरूलाई। यसरी त्याग गर्नुभएको थियो, यसरी चाहिँ उहाँहरूले आचरण गर्नुभएको थियो र त अहिले भगवान् बुद्ध हुनु पाउनुभयो उहाँ, होइन। उहाँहरूको पारमिताहरू यसरी पुरा गर्दै आउनुभएको हुनाले चाहिँ यसरी त्याग गर्नुभएकोले, यतिसम्मको त्याग गरेको हुनाले उहाँले अहिले यो किसिमको लाभ गर्नुभयो, बुद्धत्व लाभ गर्न सक्नुभयो। हामीले पनि उहाँसम्म गर्न सके पनि उहाँको शिक्षालाई त आचरण त गर्न सक्छौँ नि त, होइन। जसरी दान गर्ने, शील पालन गर्ने कुराहरू आयो यहाँनिर, होइन, दान गर्ने कुराहरू आयो, त्याग गर्ने कुराहरू, रिस नगर्ने, होइन, जतिखेर पनि दान गर्ने इच्छा उत्पन्न, होइन, अनि दान दिँदाखेरि पनि मन प्रसन्न गर्नुपर्छ भन्ने कुराहरू आयो यहाँनिर, आयो कि आएन? यो कुरा हामीले के गर्नुपर्छ त? हाम्रो आचरणमा पनि, हाम्रो व्यवहारमा पनि उतार्नुपर्छ कि पर्दैन त? यहाँनिर त वर त माग्नुभयो, तर यो वर भनेको हामीलाई सिकाउनु भयो नि त यो यहाँबाट, होइन। यो कुरा हामीले सिक्नु लिनु पऱ्यो नि त यहाँबाट सिकाएको कुराहरू, हो कि होइन? यसरी चाहिँ वर माग्नु भएको रहेछ है भगवान्ले, ए त्यतिखेर ऋषिले भनेर सुन्ने मात्रै होइन नि त। ओ यो कुरा भनेको हामीले चाहिँ पालन गर्नुपर्ने रहेछ, लागू गर्नुपर्ने रहेछ हामीले पनि, होइन। लोभ चित्त भनेको जसमा नि हुन्छ नि, तर कम त गर्न सक्छौँ नि हामी त्यसलाई, सक्छौँ सक्दैन हामीले? सक्छौँ नि, होइन। कसरी त? दान गरेर, त्याग गरेर हो नि त, त्याग चित्तले हो नि त लोभलाई कम गर्ने भनेको, होइन त? हो नि, होइन। द्वेषलाई कसरी कम गर्छ त हामीले? मैत्री बढाएर, मैत्री भावना गरेर, हो कि होइन त? रिसलाई केले दमन गर्छ त? मैत्रीले होइन त? हो, वैर भावलाई अवैर भावले नै दमन गर्छ नि त। त्यही भएर चाहिँ दान, त्यागले केलाई गर्छ त? लोभलाई दमन गर्छ भने चाहिँ मैत्रीले पनि द्वेषलाई दमन गर्छ। हामीले यो कुरा सिक्नुपर्छ यहाँबाट। त्यही भएर चाहिँ यो जातकले चाहिँ के भन्छ त भन्दाखेरि जुन जुन अघि वर मागेको छ नि त्यो कुराहरू चाहिँ हामीले हाम्रो दैनिक जीवनमा पनि उतार्नुपर्छ, आचरणमा पनि बदल्नुपर्छ।
सुनेर मात्रै हैन, जानेर मात्रै यो सीमित राख्नु हुँदैन, यसलाई आचरणमा उतारेर चाहिँ पालन गर्नुपर्छ। त्यही भएर चाहिँ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उपासक उपासिकाहरू, आज जुन यो अकित्ति जातक छ यसमा जुन जुन कुराहरू सिकाएको छ यो कुराहरूलाई चाहिँ आचरण गरेर चाहिँ आगामी दिनहरूमा पनि राम्रो राम्रो कुराहरू सिकेर राम्रो राम्रो कुराहरू चाहिँ आचरण गर्न सकोस्, पालन गर्न सकोस् भन्ने आशा गर्दै आजको यो छोटो उपदेश यहीँ टुङ्गाउन चाहन्छु। भवतु सर्वम
सम्मा सम्बुद्धस्स वस्को भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। आज 2081 साल श्रावण महिनाको 25 गते यस मंगलमार्ग अन्तर्राष्ट्रिय बौद्ध ध्यान केन्द्रमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने भन्ते विमुत्तो भन्ते विश्व शान्ति विहारबाट यहाँ आउनु भई हामीलाई यसरी एकदम बुझ्ने गरी, मनमा छुने गरी हाम्रो जीवनमा के हामीले गरेर जानुपर्छ र हाम्रो जीवनमा आफैले उतारेर हामीले नै पालना गरी जानुपर्छ भन्ने ज्ञान बुद्धिलाई उहाँले चाहिँ अतिथि ऋषिको चाहिँ हामीलाई कथा सुनाउनु भयो। धेरै धेरै उहाँले चाहिँ हाम्रो बिहारको हामी सम्पूर्ण तर्फबाट धेरै धेरै साधुवाद दिन चाहन्छु। आज उहाँलाई धर्म पूजा राख्नुको लागि पूर्णमाया महर्जनबाट धर्म पूजा राखिदिनु हुन अनुरोध गर्दछु।
साधु साधु।
यसरी नै उहाँले चाहिँ गाली
साधु साधु साधु।
अब अन्तमा हामी पुण्यानुमोदन गर्नको लागि भन्तेलाई गरिदिन हुन अनुरोध गर्दछु।
र आज हामीले जति पनि गरेका पुण्यहरू छ, सम्पूर्ण पुण्यहरू चाहिँ सबै हैन जसलाई आवश्यक पर्छ जुन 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 पुण्यहरू सबैले उहाँहरूले चाहिँ प्राप्त गरोस् भन्ने हेतुले चाहिँ सबैजनाले चाहिँ एकैसाथमा पुण्य अनुमोदन गरौँ है। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता चम्मेहि सम्भदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता चम्मेहि सम्भदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता चम्मेहि सम्भदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। साधु साधु साधु।